ल यति नै है त। अब हजुरले सबाथ भन्नुपर्छ यसलाई। सबाथ भन्ने शब्द छ बाइबलमा। सबाथ भने चाहिँ सातौँ दिन हो। सातौँ दिन भनेको चाहिँ उनीहरूले चाहिँ विश्राम गर्छन् कि सब 6 दिनसम्म चाहिँ ज्यान फालेर काम गर्ने हो, तर एक दिन चाहिँ उनीहरूको चाहिँ शनिबार गर्ने गर्थ्यो। शनिबार चाहिँ उनीहरूले के गर्थे भने सबाथ भन्थ्यो, विश्राम लिनुपर्ने सातौँ दिन भन्छ सबाथलाई। अनि त्यो दिन चाहिँ काम गर्नु हुँदैन थियो, काम गर्न मिल्दैन। अनि त्यही सबाथ दिनमा के भयो त, येशू चाहिँ सबाथ दिनमा के गर्नुभयो त, अन्नका खेतहरूबाट भएर जाँदै हुनुहुन्थ्यो। अब हाम्रो गाउँतिर हुन्छ नि, आलीमा मजाले धान फलिरहेको हुन्छ, मकै फलिरहेको हुन्छ, बाटो पनि त्यहीँबाट हिँड्ने जाने बाटो त्यहीँ हुन्छ नि त। अनि येशू र येशूको चेलाहरू पनि सबाथ दिनमा भनेको सातौँ दिन विश्रामको दिनमा, विश्रामको दिन भनेको काम गर्न नहुने दिनमा त्यही बाटो भएर हिँड्दै हुनुहुन्थ्यो। अनि येशूको चेलाहरूले के गरेछ भन्दाखेरि उनीहरू भोकाएको थियो अरे। अनि उनीहरूले चाहिँ त्यही खेतै खेत जाँदाखेरि छेउछाउमा फलेको अन्न टिपेर खान थाले। अब यो फरिसीहरूले देख्यो। फरिसीहरूले के भन्छ भने, हेर्नुहोस् तपाईँका चेलाहरू सबाथमा जे गर्नु अनुचित छ त्यही गर्दछन् भनेको सबाथमा जे गर्न हुँदैन थियो त्यो पो गर्छन् त। भनेको यसरी खान नहुने हो, काम पनि गर्न नहुने हो, होइन त? तपाईँको चेला त खान पो थाल्यो त यहाँ त, यो के हो यस्तो, यो तरिका भएन नि त। हाम्रो बाइबलमा लेखेको छ सबाथ दिनमा काम गर्नु हुँदैन, खान हुँदैन भनेर। तपाईँको चेलाहरू त यहाँ बाटोमा टिपेर खान थालेछ। येशूको चेलाहरूले त बाइबलको विपरीत गर्यो, होइन त? अनि त्यसपछि येशूले के भन्नुभयो भने तिनीहरूलाई, दाउदले उनी र उनका साथमा हुनेहरू भोकाउँदा के गरेथे, के तिमीहरूले पढेका छैनौ? कसरी उनले परमेश्वरको भवनभित्र पसेर चढाएको रोटी खाँदथे? त्यो रोटी खान त उनलाई न उनीसँग हुनेहरूलाई, तर केवल पुजारीहरूलाई मात्र उचित थियो। अथवा के व्यवस्थामा पढेका छैनौ कसरी सबाथमा पुजारीहरूले मन्दिरमा सबाथलाई अपवित्र तुल्याउँछन् र पनि निर्दोष ठहरिन्छन्? तर म तिमीहरूलाई भन्दछु, मन्दिरभन्दा महान कोही यहाँ छ। तर म बलिदान होइन दया चाहन्छु भनेको अर्थ के हो सो तिमीहरूले जानेका भए तिमीहरूले निर्दोषलाई दोषी लाउने थिएनौ, किनकि मानिसको पुत्र सबाथको प्रभु हो। अब यो भन्दा त यहाँ एकदमै गाह्रो कुरा हो, हैन? अनि यो भन्दा त एकदमै गाह्रो कुरा हो। येशूले के भन्नुभयो भने, तिमीहरूकै बाइबलमा लेखा छ त, दाउदले पनि त मन्दिरभित्र गएर खाएको हो नि। दाउदले त मन्दिरभित्र खान मिल्दैन थियो, दाउद त राजा हो, मन्दिरभित्रको त पुजारीले मात्रै खान मिल्छ, दाउद त पुजारी होइन। अनि दाउदले भित्रै गएर खाँदा पनि त तिमीहरूलाई कसैले पनि अपवित्र भयो भनेर त कसैलाई भनेको छैन। तर मन्दिर कसको लागि बनाइयो, मन्दिर के को लागि बनाएको थियो, व्यवस्था के को लागि दिएको थियो, त्यो तिमीहरूले बुझेको भए त भइहाल्थ्यो नि। यहाँ एउटा कुरा के जोड्नु भएको छ, म बलिदान होइन दया चाहन्छु भनेको दया देखाउनको लागि चाहिँ बलिदानको व्यवस्था ल्याएको होइन। व्यवस्थाहरू जति पनि बनाएको छ नि पुरानो करारमा, त्यो कुरा ल्याएको चाहिँ मानिसहरू परमेश्वरसँगको सम्बन्ध र मानिसहरूको सम्बन्ध दुईटा भन्छ के, परमेश्वर माथि र यता माथि परमेश्वरसँग यता मानिससँग सम्बन्ध ठिक पार्नलाई त्यो व्यवस्थाहरू बनाएको हो के। अनि परमेश्वरले के भन्नुभएको छ, म बलिदान होइन, तिमीहरूको बलिदानले के म खुसी हुने हो र? के तिमीहरूले मलाई बलिदान चढाउनु पर्छ? के सृष्टि मेरो होइन, सुन चाँदी हिरा मोती मेरै होइन भनेर उहाँले भन्नुभएको छ कि। यो चाहिँ तिमीहरू बुझ्दैनौ, परमेश्वरले किन बलिदान व्यवस्था दिएको थाहा छैन तिमीहरूलाई। अनि त्यो व्यवस्थाभन्दा पनि बढी जुन दया भनेर उहाँले खोज्नु भएको छ, जुन प्रेम भनेर खोज्नु भएको छ, त्यो चाहिँ तिमीहरूले बिर्स्या छ। बलिदान बलिदान र व्यवस्था व्यवस्था भन्दै तिमीहरू आत्तिएर हिँडेको छ। अनि अन्तिममा उहाँले के भन्नुभयो भने, मानिसको पुत्र सबाथको प्रभु हो। अब यो सबैभन्दा खतरा कुरा हो उहाँले भन्नुभएको कुराहरूमध्ये, किनभने यहाँ उनीहरूलाई त टेन्सन हुन्छ। सबाथको प्रभु नै मै हो भन्न खोजेको, तिमीहरूले जसको लागि सबाथ बसेका छौ, विश्राम दिन बस्छौ, त्यो म मेरो लागि गरे हो भनिदिनु भयो कि। त्यो त उनीहरूले परमेश्वरको लागि गरेको हो, होइन? अब यहाँ त टेन्सन भयो नि त। अब व्यवस्था अनुसार सबाथ दिन चाहिँ परमेश्वरको लागि मान्ने हो कि मान्छेको लागि पनि होइन कि। उनीहरूले बुझेको चाहिँ त्यस्तो, सबाथ चाहिँ मान्छेको लागि दिएको, तर उनीहरूले त्यो बिर्सेर सबाथ चाहिँ परमेश्वरको लागि गरिदिएको, हामीले नखाई नखाई अथवा मन्दिरमा गएर बलि चढाउने चाहिँ परमेश्वरको लागि गरेको भन्ने बुझाएको छ। त्यो खासमा परमेश्वरको लागि होइन, त्यो सबाथ दिएको चाहिँ मान्छेको लागि थियो कि।
अनि येशूले के भन्नुभयो? सबाथको प्रभु नै मै हो भनिदिनु भयो। भनेको जुन सबाथ भन्छौ तिमीहरूले, जुन विश्राम दिन जसको लागि गर्यो भन्छौ, त्यो त म हो। र सबै कुराको विश्राम एउटा ठाउँमा हुन्छ र येशूमा हरेक कुराको विश्राम हुनेवाला थियो कि, हुन त अहिले त भइसक्यो, त्यतिखेर हुनेवाला थियो। हरेक कुराको विश्राम गएर येशूमा गएर टुङ्गिन्छ। त्यो 7 दिन चाहिँ येशूको क्रुसको बलिदान हो। सबाथ चाहिँ येशू आफै हुनुहुन्थ्यो कि सबै कुरालाई पुरा गरिदिने, विश्राम गरिदिने, सकाइदिने। अनि त्यो कुरा यिनीहरूले बुझेको थिएन। अनि यिनीहरू चाहिँ धेरै व्यवस्था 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 भन्ने, अनि व्यवस्था चाहिँ झन् के को लागि दिएको त्यो चाहिँ यिनीहरूलाई थाहा थिएन कि। अनि त्यहाँबाट निस्केर उहाँ तिनीहरूका सभाघरहरूमा जानुभयो। सभाघरहरू भने चाहिँ हाम्रो हाउस फेलोसिप हुन्छ नि, घरमा सङ्गति गर्ने, केन्द्रमा होइन कि घर घरमा गर्छ नि हामीले सङ्गति, त्यसलाई सभाघरहरू भन्छ के। अब एउटा हुन्छ ठुलो केन्द्र, जस्तै हामीले चर्च भन्छौँ होइन, केन्द्र भन्छौँ नि ठुल्ठुलो, त्यो चाहिँ सभाघर होइन। सभाघर भनेको चाहिँ सानसानो घर घरमा भेला भएर सङ्गति गर्छौँ नि हामीले, त्यसलाई चाहिँ सभाघर भन्छ के। अनि त्यस्तै सभाघरमा येशू जानुभयो। त्यहाँ एउटा हात सुकेको मानिस थियो। तिनीहरूले येशूलाई दोष लगाउने अभिप्रायले उहाँलाई सोधे, के सबाथमा कसैलाई निको पार्नु उचित छ? उहाँले तिनलाई भन्नुभयो, तिमीहरूमध्ये कसैको एउटा भेडा छ र सबाथमा त्यो खाल्डोमा पर्यो भने के तिमी त्यसलाई समातेर बाहिर निकाल्दैनौ र? भेडाभन्दा मानिस कति बढी मूल्यवान छ। यसै कारण सबाथमा भलो गर्नु उचित छ। तब उहाँले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले हात पसार्यो र त्यो हात अर्को जस्तै सधैँ भइगयो। तर फरिसीहरूले मानिस बाहिर गएर उहाँलाई कसरी नाश गरौँ भनेर उहाँको विरुद्धमा मतो गर्न लागे भनेको छ है त। अब हेर्नुहोस् कुरो यहाँनिर के छ, के आयो त? यहाँ स्क्रिनमा केरकार नगर्नु ल तपाईँहरूले, यो सफा नै हुन दिनुहोस्। तपाईँहरूले त्यहाँ कोरेको यहाँ देखिन्छ कि है। अब त्यही सबाथको दिन उहाँ जब सभाघरमा जानुभयो, एकजना के त मान्छे एकदमै बिरामी होइन, एकदमै सुकेको भन्छ नि, अब त्यो कहिलेकाहीँ अब कहीँ कहीँ हामीले गाउँतिर देख्छौँ, एउटा हात सधैँ हुन्छ, एउटा चाहिँ सुकेर हड्डी मात्रै हुन्छ क्या, त्यो नचल्ने काम नगर्ने त्यस्तो खालको हुन्छ। त्यो मान्छे देख्नुभयो। अब बाइबल अनुसार व्यवस्था अनुसार के हो भने शनिबारको दिन मान्छेलाई निको पनि पार्न मिल्दैन कि, कामै गर्न मिल्दैन, किनकि त्यो विश्राम दिन हो। विश्राम दिनमा कसैले निको पार्न पाउँदैन के। आजकल कतिजना क्रिस्चियनहरूले त्यो बुझेको छैन। क्रिस्चियनहरू के भन्छन् भने आज त सबाथ दिन हो, विश्राम दिन हो भन्छन्। फेरि हामी विश्राम दिन पनि मान्दैनौँ, हामी सबाथ दिन पनि मान्दैनौँ, हामी चाहिँ सङ्गति गर्छौँ के, बुझ्दै हुनुहुन्छ? हामी त्यही भएर हामी सङ्गति गर्छौँ भन्छौँ नि। हामी विश्राम दिन मान्दैनौँ, सबाथ दिन पनि मान्दैनौँ। सबाथ दिन विश्राम दिन चाहिँ व्यवस्था हो, त्यो दिन कुनै पनि काम गर्न मिल्दैन। यतिसम्म कि कोही मान्छे बिरामी छ भने बिरामीलाई निको पार्न पनि मिल्दैन। कुनै इमर्जेन्सी काम पर्यो भने पनि त्यो काम छोडेर विश्राम लिनुपर्छ। तपाईँको घरमा कोही मान्छे मर्न लागेको छ भने पनि तुरुन्तै हस्पिटल लान पाइँदैन, पहिला सबाथ सकाउनुपर्छ, विश्राम दिन सकिनुपर्छ, अनि मात्रै हस्पिटल लानुपर्छ। त्यो अभ्यास अहिले पनि छ इजरायलमा, तर हामी चाहिँ सङ्गति गर्छौँ। तर यहाँ ठ्याक्कै त्यही भयो। हेर्नु, येशूले के गर्नुभयो भने त्यो हात सुक्या मान्छेलाई निको पार्नलाई येशू अगाडि बढ्नुभयो। अनि फरिसीले के सोधे त, के सबाथमा कसैलाई निको पार्नु उचित हो भनेर सोध्दैछ, किनकि थाहा छ नि त सबाथको दिन विश्रामको दिनमा कसैलाई निको पार्न हुन्न, कामै गर्न हुन्न, राम्रो काम पनि गर्न मिल्दैन के सबाथको दिनमा। विश्राम दिन मान्नेहरूले शनिबारको दिन राम्रो काम पनि गर्न मिल्दैन के। तर येशूले उनीहरूलाई के भनेको छ, तिमीहरूको कुनै भेडा खाल्डोमा पर्यो सबाथको दिनमा, त्यसलाई बाहिर समातेर निकाल्दैनौ र? ती खाल्डोमा परे देख्रेछ स्वाट्ट तान्नलाई त त्यो तिमीहरू के काम गरे भनेर भन्छौ र? अनि यो त मान्छे हो, यो कति भेडाभन्दा कति मूल्यवान छ। यसै कारण सबाथमा भलो गर्नु उचित छ भन्नुभयो होइन, काम गर्नु उचित छ भन्नु भएन उहाँले। किनभने सबाथको दिन काम गर्न मिल्छ भन्नुभयो भए येशूलाई मान्छेहरूले ढुङ्गाले हान्थ्यो। तर येशूले के भन्नुभयो, सबाथको दिनमा भलो गर्नु उचित छ, भलो भनेको राम्रो गर्नु उचित छ भन्नुभयो। अनि मैले यो काम गरेको होइन, यो त मैले उचित कुरा गरेको हो, कसैलाई निको पारेको, यो मेरो काम होइन भन्दै हुनुहुन्छ। अब हामीले ख्याल गरौँ है, विश्राम दिन भनेर, सब्बाथ दिन भनेर चाहिँ यो व्यवस्थामा दिएको अस्तव्यस्त मानिसहरूलाई चाहिँ परमेश्वरसँग सम्बन्ध राख्नको निम्ति, मानिसहरूको बिचको सम्बन्ध बढाउनको निम्ति, हरेक गल्ती गरेका 6 दिनसम्म गरेका गल्तीहरूको पश्चाताप गर्नको निम्ति चाहिँ सब्बाथ दिन राखेको थियो, विश्राम दिन राखेको थियो। तर हामी चाहिँ अब अनुग्रहको शिक्षामा छौँ। हामी चाहिँ आत्मा पाएका मान्छेहरू। उनीहरूले आत्मा पाएको थिएन पुरानो करारमा। नयाँ करारमा चाहिँ मानिसहरूले आत्मा पाएका छन्। हरेक गल्तीको हामी पश्चाताप चाहिँ जुनसुकै समय गर्न सक्छौँ। हामीलाई सब्बाथ दिन कुर्नु पर्दैन अथवा शनिबार कुर्नु पर्दैन क्षमा माग्नलाई। अनि सब्बाथ दिन चाहिँ उनीहरूले एक दिन मात्रै मान्न पाउँछ, विश्राम दिन चाहिँ एक दिन मात्रै मान्न पाउँछ। सङ्गति चाहिँ हामी दिन दिनै गर्न सक्छौँ, प्रत्येक दिन गर्न सक्छौँ। अनि उनीहरूको विश्राम दिनमा चाहिँ काम गर्न मिल्दैन, कुनै पनि काम गर्न मिल्दैन, इमर्जेन्सी काम पनि गर्न मिल्दैन। तर हामी सङ्गतिमा चाहिँ काम पनि गर्न मिल्छ। हामीले कामलाई पनि सङ्गति भन्छौँ। बरु कुनै राम्रो काम गर्दैछौँ भने त्यो पनि सङ्गति हो भनेर हामी भन्छौँ। बुझ्दै हुनुहुन्छ? त्यसपछि येशूले के गर्नुभयो अरे? ल तिम्रो हात पसार भनेर सोध्नुभयो त्यो मान्छेलाई। अनि उसले हात पसार्यो। अनि येशूले त्यसलाई निको पारेपछि अर्को हात जस्तै सधैँ भयो। यो देखेर सब दङ्ग पर्यो। तर यहाँ के भयो त? येशूले निको पार्ने बित्तिकै बाइबल पढ्ने मान्छेहरूले के भने, फरिसीहरूले बाहिर गएर उहाँलाई कसरी मारौँ र नाश गरौँ भनेर उहाँको विरुद्धमा महत्त्व गर्न लाग्यो। हेर्नुहोस्, अब यो बाइबल पढ्ने मान्छेहरू, फरिसीहरू भने चाहिँ बाइबलको A to Z थाहा हुने मान्छेहरू, उनीहरू PhD doctorate जस्ता मान्छेहरू, बाइबलको त सबै थाहा छ, पानी पानी भन्छ नि होइन, सबै थाहा छ। अब यो मान्छेहरूले के भने त, येशूले विश्रामको दिनमा मान्छे निको पार्न नहुने थियो, यो हाम्रो बाइबलको विरुद्धको काम भयो, यो मान्छेलाई मार्नुपर्छ भनेर बाहिर सब त्यो सभाघरको बाहिर आएर उनीहरू भिडभाड लाग्न थाल्यो। अनि उहाँलाई मार्न थालेको थाहा पाउने बित्तिकै यो मान्छेलाई मार्नुपर्छ भनेर चाहिँ जब यो बाइबल पढ्नेहरूले त्यस्तो गर्न थाले, त्यसपछि यो कुरो थाहा पाएर येशू त्यहाँबाट गइहाल्नुभयो। भनेको उनीहरूले बाहिर हल्लाखल्ला गर्दा गर्दै येशू त्यहाँबाट हटिहाल्नुभयो र धेरैजना उहाँको पछि लागे र उहाँले तिनीहरू सबैलाई निको पार्नुभयो। त्यही दिन, जुन दिन निको पार्न हुँदैन थियो बाइबल अनुसार, त्यही दिन निको पार्नुभयो। र उहाँ को हुनुहुन्छ सो कसैलाई नबताउने चेतावनी दिनुभयो। यशायाह अगमवक्ताद्वारा भनेको वचन पुरा हुनलाई नै यो भनेको हो। अब यो बारेमा चाहिँ धेरै 600-700 वर्ष अगाडि नै भविष्य अगमबाणी गरेका थिए। हामी बेला बेलामा होइन मण्डलीमा सङ्गतिमा अगमबाणी गर्छौँ नि होइन, अगमबाणी गर्ने भन्छौँ नि। अगमबाणी भनेको चाहिँ अगम भनेको धेरै अगाडि हुन आउने, बाणी भनेको हाम्रो आवाज हो, अगम बाणी अगाडि आउने बाणी। अनि येशूको यो घटनाको बारेमा चाहिँ के भनिएको थियो त, 600-700 वर्ष अगाडि यशायाह भन्ने एकजना अगमवक्ताले अगमबाणी गरेको थियो, यस्तो यस्तो हुनेवाला छ है पछि भनेर। हेर्नु त, यशायाहको 42 भनेर रहेछ, के भनेर रहेछ हेर्नुहोस् त, मेरो दास, मत्ती 12:18, मेरो दास जसलाई मैले चुनेको छु, मेरा प्रिय जोसँग म प्रसन्न छु, म मेरो आत्मा तिनीमा राखिदिनेछु। यो चाहिँ येशूलाई परमेश्वरले भन्नुभएको है, परमेश्वर पिताले पुत्र परमेश्वरलाई भन्नुभएको, त्यसरी बुझ्नुहोस् है। मेरो दास जसलाई मैले चुनेको छु, मेरा प्रिय जोसँग म प्रसन्न छु, म मेरो आत्मा तिनीमा राखिदिनेछु र तिनले जाति जातिलाई न्यायको घोषणा गरिदिनेछन्। तिनी न झगडा गर्नेछन्, न साह्रै चिच्याउनेछन्, न त कसैले तिनको स्वर गल्लीहरूमा सुन्नेछ। फुटेको निगालो तिनीले भाँच्नेछन् र धिप धिप भइरहेको सलेदो तिनले निभाउने छैनन् र अन्त्यमा न्यायलाई विजयसम्म पुर्याउनेछन्। तिनैको नाउँमा जाति जातिहरूले आशा राख्नेछन्। यो वचन चाहिँ अगाडि नै भनिसकेको थियो कि म एउटा मान्छे पठाउँछु, त्यो मानिसमा चाहिँ म मेरो आत्मा हालिदिन्छु, त्यो पुरा परमेश्वरबाट चल्नेछ अनि ऊ कसैसँग झगडा गरेर बस्दैन, वाद विवाद गरेर बस्दैन। उसले चाहिँ के गर्छ त, धेरै मानिसहरूलाई चाहिँ जाति जातिहरूको बिचमा चाहिँ परमेश्वरको राज्यको घोषणा गरिदिनेछ, न्यायको घोषणा गरिदिनेछ भन्नुभएको थियो। ठ्याक्कै येशूले पनि त्यही गर्नुभयो भनेर यहाँ भनेको छ। अब हामी अर्को टपिकमा जाउँ, येशू र बालजिबुल। यो बालजिबुल भनेको चाहिँ शैतान हो है। शैतानको विभिन्न नामहरू पढ्न पाइन्छ बाइबलमा। अब शैतान भन्छ, कतिले दुष्ट आत्मा भन्छ होइन, अब लुसिफर पनि कोही कोहीले भन्दो रहेछन्, लुसिफर ठ्याक्कै उसको नाम त होइन भन्छ।
जस लुसिफर चाहिँ उसले आफ्नो इज्जत खोजेर लुसिफर राखेको भन्छ, तर लुसिफर उसको नाम होइन वास्तवमा। यसलाई शैतान भन्छ सबैभन्दा उसको मुख्य नाम चाहिँ। अब यस बालजिबुल पनि भन्छ, अब दियाबलस पनि भन्छ होइन, दियाबलस भन्छ। अब हामीले कतिचोटि भूतात्मा पनि भन्छौँ होइन, अब दोष लगाउने पनि भन्छ भनेको छ, विभिन्न नामहरू छ। तीमध्येमा यहाँ बालजिबुल भनेर राखेको छ। अब येशू र बालजिबुलको चाहिँ सम्बन्धको बारेमा कतिले भनेको छ, त्यो हामी यहाँ पढ्छौँ है त। एकजना कसैले चाहिँ यो लामो नै छ, हजुरले के गर्नुहोस् भने मत्ती 12 को 22 देखि 37 सम्म पढ्नुहोस् त सरसर्ती। कसले पढ्नुहुन्छ? करिश्मा मगर, ल हजुरले पढ्नुहोस्। करिश्मा मगर हजुरले पढ्नुहोस् त।
नमस्कार सर लगायत सबैजनालाई।
हजुर नमस्कार।
22 देखि 37 भन्नुभयो है सर?
हजुर 22 देखि 37 हो।
ए हुन्छ। तब उहाँ कहाँ भूत लागेको एकजना अन्धो र गुङ्गो मान्छे ल्याइयो। येशूले त्यसलाई निको पार्नुभयो, यतिसम्म कि त्यो गुङ्गो मानिस बोल्ने र देख्ने भयो। अनि सबै भिडले अचम्म मानेर भने, के यिनी दाऊदका पुत्र नै हुन सक्छन्? तर यो सुनेर फरिसीहरूले भने, यस मानिसले भूतको मालिक बालजिबुलद्वारा मात्र भूतहरूलाई धपाउँछ। तर उहाँले तिनीहरूको विचार थाहा पाएर तिनीहरूलाई भन्नुभयो, आपसमा फुट परेको हरेक राज्य उजाड पारिनेछ र हरेक सहर अथवा परिवार आफ्नै बीचमा फाटो पर्यो भने टिक्ने छैन। यदि शैतानले शैतानलाई निकाल्दछ भने त्यो आफ्नै विरुद्ध विभाजित हुन्छ र त्यसो भए त्यसको राज्य कसरी टिक्न सक्छ? यदि मैले बालजिबुलद्वारा भूतहरू धपाउँछु भने तिमीहरूका छोराहरूले चाहिँ कसद्वारा ती निकाल्दछन्? यसकारण तिनीहरू नै तिमीहरूका न्यायकर्ता हुनेछन्। तर यदि परमेश्वरका आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। पहिले बलियो मानिसलाई नबाँधिकन त्यसको घरभित्र पसेर कसले त्यसको धनमाल लिएर जान सक्छ? त्यस बलियो मानिसलाई बाँधेपछि मात्र त्यसको घर लुट्न सक्छ। जो मेरो साथ छैन त्यो मेरो विरुद्धमा छ र जसले मसँग बटुल्दैन त्यसले छरपस्त पार्छ। त्यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। कि रुखलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाऊ र त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ। ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ।
ल अब हेर्नुहोस्, अब यहाँ झगडा पर्न सुरु गर्यो। अब हेर्नुहोस् 12 पदसम्म आइपुग्दा येशूको अब फरिसीहरूसँग, फरिसी शास्त्रीहरू मैले भने नि बाइबल पढ्ने मान्छेहरू, बाइबलको ए टु जेड थाहा भएका मान्छेहरू हो, परमेश्वर पितामाथि विश्वास गर्ने मान्छेहरू, यिनीहरूसँग येशूको झगडा पर्न थाल्यो है। अब याद गर्नुहोस्, येशूको झगडा बाइबल नपढ्नेसँग परेको होइन, येशूको झगडा परमेश्वरलाई विश्वास नगर्नेसँग परेको होइन, येशूको झगडा कोसँग पर्यो? परमेश्वरमा विश्वास गर्नेहरूसँग चाहिँ। यो हामीले ख्याल गर्नु पर्यो पहिला। दोस्रो कुरो, बाइबल धेरै जान्नेहरूसँग झन् बढी झगडा पर्यो।
बाइबल नजान्ने, परमेश्वरलाई नमान्ने मूर्तिपूजकहरू, पापीहरूसँग चाहिँ झगडा परेन, उनीहरू चाहिँ मिल्न आए, उहाँलाई एकदमै के भन्छ ग्रहण गरे, उहाँलाई प्रभु भने। तर बाइबल धेरै जान्नेहरूले चाहिँ के गरे त? येशूको विरोध गरे। अब यहाँ झगडा पर्दै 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 सुरु भएको छ, यहाँदेखि झगडा झन् बढ्दै जान्छ। अब यहाँ के भयो त हेर्नु त, तब उहाँ कहाँ भूत लागेका, मत्ती 12:22, तब उहाँ कहाँ भूत लागेको एकजना अन्धो र गुङ्गो मान्छे ल्याइयो। भूत लागेको ल्यायो है। ऊ अन्धो र गुङ्गो चाहिँ शारीरिक रूपमा होइन, शरीरले गर्दा होइन, भूत आत्माले उसलाई सताएको भएर ऊ गुङ्गो भएको, अन्धो भएको। तपाईँले कहिलेकाहीँ देख्नु भएको छ कि छैन? मैले देखाएको छु। हाम्रो गाउँमा एकजनालाई भूत लागेपछि आँखै नदेख्ने, पुरै मान्छेले हात समाएर डोराउनु पर्ने त्यस्तो थियो है। अनि कतिलाई चाहिँ बोल्न नसक्ने बनाउँदो रहेछ। शरीरमा उसले सक्छ, आँखा ठिक छ, शरीर पनि ठिक छ, जिब्रो पनि ठिक छ, तर भूतात्माले हेर्न नदिएको, बोल्न नदिएको त्यस्तो पार्दो रहेछ के। त्यस्तो मान्छे एकजना येशू कहाँ ल्यायो अनि येशूले उसलाई निको पार्नुभयो, यतिसम्म कि त्यो गुङ्गो मानिस बोल्ने र देख्ने भयो। अनि सबै भिडले अचम्म मानेर भने, के यिनी दाउदका पुत्र नै हुन सक्छन्? दाउदका पुत्र फेरि जोड्यो होइन त, हामीले मत्ती 1 नि हेरेको थिएँ, दाउदका पुत्र, दाउदसँग जोडेको छ मत्तीले, अरूको नाम पनि लिन पर्थ्यो नि, दाउदकै किन लियो त? ए दाउदका पुत्र भनेर किन बोलाइयो त भन्दाखेरि दाउदको वंशबाट मसीह अथवा प्रभु आउँछ भनेर भनेको छ क्या। दाउद आफैले भनेका छन् भजन नम्बरमा चाहिँ, मेरा परमेश्वर अथवा मेरो परमेश्वरले मेरा प्रभुलाई भन्नुभएको छ कि भनेको एकजना उहाँकै वंशबाट चाहिँ प्रभु आउँछ, मसीहा चाहिँ दाउदकै वंशबाट आउँछ भनेर भनेको थियो कि। त्यो भएर दाउदको पुत्र उनै हुन सक्छन् र भनेर यहाँ प्रश्न गर्नुको अर्थ चाहिँ के आउनेवाला मसीह उहाँ नै हो त? मसीह उहाँ नै हो त? त्यसो भए उहाँले त यो कसैले केही कसैले नसक्ने के यसो विचार गर्नु न। उनीहरूले त्यो बाइबल पढ्नेहरू कति पुजारीहरू थियो, तिनीहरूले नि कति भाकल गरे होला, प्रार्थना गरे होला, कहिले निको भएन। तर येशू आएर तिमी निको हौ भन्ने बित्तिकै निको भइरहेछ, मरे मान्छे पनि उठिरहेछ भनेपछि यो त कसरी हुनसक्छ यो? कि त उहाँ मसीह हुनुपर्छ भनेर त्यहाँ हल्ला फैलिन थाल्यो। अनि यो सुनेर फरिसीहरू, फेरि याद गर्नुहोस्, बाइबल पढ्नेहरू, परमेश्वरमा विश्वास गर्नेहरूलाई सहन गाह्रो भयो, हेट कहाँ हुन्छ यो मसीह? यस मानिसले भूतको मालिक बालजिबुलद्वारा अथवा शैतानद्वारा शैतानलाई निकाले हो भन्न थाल्यो। अब हेर्नुहोस् है यहाँ समस्या, कहिलेकाहीँ हामीले यसो भन्छौँ नि, कतै कतै मान्छेहरूले चङ्गाई कार्यक्रम राखेको ठाउँमा चङ्गाई भएको देखेर चाहिँ के भन्छ अन्त, ए त्यो येशूले होइन, त्यो भूतले निकाले हो, त्यो सब भूतद्वारा काम गर्छ यिनीहरूले भन्छ नि होइन। म चाहिँ जान्दिनँ केबाट भएको छ भनेर होइन। अब येशूको नाममा प्रार्थना गरेपछि त येशूबाटै निको हुने होला होइन। अब येशूको नाम प्रयोग नगरे भए त अरू केही चिजबाट निकाले भन्न हुन्थ्यो। तिमी येशूको नाममा निको हौ अथवा येशूको नाममा दुष्ट त निस्किजा भनेर उसले प्रार्थना गरिरहेछ भने येशूको नामबाटै भइरह होला नि त होइन। हो, यद्यपि येशूलाई राम्रोसँग विश्वास नगर्नेले पनि येशूको नाममा भूतात्मा निकाल्न सक्छ भनेर बाइबलमा लेखेको छ। तर तिनीहरूलाई चाहिँ अधर्म काम गर्नेहरू हो भनेको छ। भनेको मलाई विश्वास चाहिँ गरेन तिमीहरूले, तर मेरो नाउँलाई चाहिँ व्यापार बनायो भन्न खोजेको के। अब यहाँ त्यही घटना भयो, येशूले त निको पार्नुभयो, सबैले येशूलाई मसीह मसीह भन्न थाले। बाइबल पढ्ने र परमेश्वरमा विश्वास गर्नेहरूलाई टेन्सन भयो, हेट यसले चङ्गाइ त पार्दै हिँडेको छ होइन। आजकल सच्चाइहरूको सुन्छौँ नि त होइन हामीले होइन, सच्चाइहरूमा ए निको भएको देखेर क्रिस्चियनहरूले कतिचोटि भन्छन्, ए त्यहाँ होइन, त्यो येशूले भएको होइन, त्यहाँ त दुष्ट आत्माले भएको भन्छ नि कतिचोटि होइन। सुन्नुभयो होला नि कतै कतै, मैले नि कतै कतै सुन्छु कि सच्चाइतिर त्यस्तो हुँदो रहेछ नि त होइन। अब चङ्गाइ धेरै भएको हुन्छ अनि क्रिस्चियनहरूलाई कस्तो लाग्छ भने त्यहाँ चाहिँ भूतात्माले निको पार्यो भन्छ, फेरि उनीहरूले फेरि येशूको नाममा प्रार्थना गर्दो रहेछ होइन त। सच्चाइहरूमा सबै येशूकै नाममा भए हुँदो रहेछ। अनि यहाँ त्यही समस्या पर्यो, येशूले निको पार्दै हिँड्नुभयो, तर बाइबल पढ्ने र परमेश्वरमाथि विश्वास गर्नेहरूले के भने, ए त्यो होइन, यसले भूत खेलाउँछ, यो यसले भूतद्वारा भूत भगाएको हो भन्यो। तर येशूले चाहिँ यो कुरा थाहा पाएर के भन्नुभयो अरे, आपसमा फुट परेको हरेक राज्य उजाड पारिनेछ र हरेक सहर अथवा परिवार आफ्नै बीचमा फाटो पर्यो भने टिक्दैन। भनेको आफ्नो आफ्नै जुझ्न थाल्यो भने तिनीहरूको राज्य टिक्छ? आफ्नो आफ्नो नै झगडा गर्न थाल्यो भने राज्य टिक्छ त? आफ्नो आफ्नो मान्छे जुझ्न थाल्यो, जुधामारी गर्न थाल्यो भने त सकिगयो नि। परिवारमा बाबुआमा छोराछोरीहरू जुझ्ने झगडा गर्ने गर्यो भने त्यो परिवार टिक्छ? परिवार राम्रो हुन्छ त? हुँदैन, झन् खतम हुँदै जान्छ। उहाँले त्यही भन्नुभयो, आफ्नै राज्यभित्र नै राज्यका मान्छे फुट गर्न थाल्यो, पिट्न थाल्यो होइन, झगडा गर्न थाल्यो, परिवारभित्रै फाटो आउन थाल्यो भने कसरी ठिक छ भन्दै हुनुहुन्छ। यहाँ अर्को कुरा के जोड्नुभयो उहाँले, यदि शैतानले नै शैतानलाई निकाल्दछ भने त्यो आफ्नै विरुद्ध विभाजित हुन्छ र त्यसो भए त्यसको राज्य कसरी टिक्न सक्छ। अब यहाँ यो जोड्नुभयो, यदि शैतानद्वारा शैतान निकाल्ने भए त यसको राज्य कसरी टिक्छ त? त्यसो भए अब फकाएर धुप अचेता गरेर लौ प्रभु तिमीलाई के चाहियो, कालो भाले चाहियो कि होइन, खसी चाहियो कि होइन, के चाहियो भनेर फकाएर निकाले भए त यसले भूतलाई फकाएर भूत यसो मन्साएर भूतले भूतलाई निकाल्यो भन्न मिल्छ होइन त। फकाएर के लौ परमेश्वरी भन्छ नि होइन। मैले त्यो हाम्रो झाँक्री बाहरू हुनुहुन्थ्यो क्या, हाम्रो छिमेकीहरू होइन, अनि अब जे भए पनि अब झाँक्रीलाई भेट्ने हो नि त गाउँतिर, अहिले पनि भेट्छ नि धेरै जसो। अनि गयो टक्क बसेपछि लौ परमेश्वरी हजुर कहाँबाट आयौ तिमी होइन, कहाँ किन यहाँ आइपुग्नु भयो, हजुरलाई के चाहियो, अब कुन बाटो हिँड्दै थियौ भन्दा फकाएर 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 लास्टमा लौ भन्नुहोस् अब हामी तपाईँको लागि के गरौँ, देउताको थानै बनाएर पूजा गरौँ कि होइन, भाले चढौँ कि खसी चढौँ कि के गर्न, ल भनिदिनुहोस् हजुर भनेर रिक्वेस्ट गरेपछि अनि भूतले एउटा कुरा भन्छ, ल मलाई यो चढा, निखुर कालो भाले रातो भाले होइन खसी अथवा पुगेन भने मलाई पूजा गर्नुपर्छ, ऊ त्यहाँनिर गएर मलाई एउटा देउताको थान बना अनि यो बार मलाई यो चढा भन्छ। अनि त्यसपछि उसलाई त्यहाँ गएर चढाइराख्यो भने ऊ खुसी हुन्छ। अनि त्यहाँ कुनै दिन बिर्स्यो भने घरमा अट्याक गर्छ, मान्छेलाई समाउने होइन, दुःख दिने गर्छ। भनेपछि त्यसले त भूतले भूतलाई भगाएको होइन नि, भूतले भूतलाई चाहिँ सहायता गरेको उसलाई पूजा गर्नलाई। तर यहाँ त येशूले त ए दुष्ट तँ येशूको नाममा निस्कि जा भन्नुभएको छ। यहाँ कतै पनि फकाएको कुरो पाइँदैन, कतै पनि पूजा गरेको कुरो पाइँदैन। क्रिस्चियनहरूले पनि त्यही गर्छन् नि होइन, येशूको नाउँमा तँ निस्किजा, त्यसलाई कुनै पनि फकाउने कुरो छैन, तँ दुष्ट तँ हारिसकेको चिज त निस्किजा येशूको नाममा भनेछु टाप। सच्चाइमा नि त्यही गर्ने हो नि होइन, त येशू मसीहको नाममा त दुष्ट निस्किजा भन्छ। भनेपछि त्यहाँ अर्डर गरेको हुन्छ। अर्डर कसको अर्डर? येशूको अर्डर हो। डाइरेक्ट हामीले अधिकार गर्न सक्ने गरी, त्यहाँ फकाएको होइन, उसलाई दोहोऱ्याएर पूजा गर्ने होइन, केही खान दिएर फकाउने होइन। भनेपछि येशूले त्यही जोड्दै हुनुहुन्छ यहाँ, यदि शैतानले शैतानलाई निकाल्छ भने त्यो आफ्नो विरुद्धमा विभाजित हुन्छ, त्यसो भए शैतानको राज्य कसरी टिक्न सक्छ त भन्दै हुनुहुन्छ। झाँक्री लगाएको तरिका त शैतानले शैतानलाई विरोध गरेर निकाले होइन, त्यो त झन् शैतानले शैतानलाई सहायता गरेको, पूजा गर्नलाई, खुवाउनलाई, पियाउनलाई। झाँक्रीको तरिका त्यो हो। उनीहरूको आफ्नो तरिका हुन्छ खुसी पार्ने, उनीहरूलाई मक्ख पारेर चाहिँ झन् देउता बनाउने कतिचोटि। तर यहाँ त येशूको नाममा दुष्ट त निस्किजा भनेर अर्डर गरिएको छ, अनि शैतानले शैतानलाई निकाल्ने भए त शैतानकै राज्य कसरी टिक्छ त भन्दै हुनुहुन्छ। 27मा उहाँले फेरि जोड्नुभयो, यदि मैले बालजिबुलद्वारा भूतहरू धपाउँछु भने अथवा मैले शैतानद्वारा भूत धपाउँछु भने तिमीहरूका छोराहरूले चाहिँ कसद्वारा निकाल्छन् त? यसकारण अब यहाँ के के खोज्नु भएको भने परमेश्वरलाई मान्नेहरूले पनि भूतात्मा त निकाल्छ। अनि सोध्नुभयो कि उहाँलाई, अनि तेरो छोराछोरीहरूले, तिमीहरू पुजारीहरूले चाहिँ कसरी निकाल्छ त? तिमीहरूले नि के शैतानबाट निकालेको, शैतानलाई चलाएर निकाले त्यसो भए? यसकारण तिनीहरू नै तिमीहरूका न्यायकर्ता हुनेछन्। तिमीहरू त्यसो भन्यो भने त तिमीहरूले मलाई शैतानबाट निकालेको हो भन्न थाल्यौ भने त तिमीहरू आफै पनि त्यसमा पर्छौ। अब यहाँ चङ्गाइ गर्दै हिँड्ने मान्छेलाई क्रिस्चियनहरूले यसले त भूतबाट निकाले भन्यो भने त क्रिस्चियनहरू पनि फस्छ त्यसमा, किनभने उसले त येशूको नाममा निकालेछ, क्रिस्चियनहरूले पनि येशूको नाममा, त्यो चङ्गाइ कार्यक्रम गर्नेहरूले पनि येशूको नाममा निकाल्छ, सच्चाइहरूले पनि येशूको नाममा निकाल्छ। अनि येशूकै नाममा भइरहेको कामलाई येशूकै नाममा निकाल्नेहरूले विरोध गर्यो भने के हुन्छ अरे? तिमीहरूले आफ्नै न्याय गर्यो अरे के। त्यही भएर प्रश्न गर्नुभयो, तिमीहरूले चाहिँ कसको नामबाट निकाल्छौ त? तिमीहरूले पनि परमेश्वर पितासँग प्रार्थना गर्ने होइन र? अनि मैले नि त्यही गरिरहेको छु। ए तिमीहरूले मैले भूतबाट निकालेको भनेर तिमीहरू भन्न थाल्यौ भने त तिमीहरू पनि त्यही लिस्टमा पर्छौ भन्दै हुनुहुन्छ है। मत्ती 12:28 यसरी भन्नुभयो, तर यदि परमेश्वरको आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसक्यो। अब यो हो पोइन्ट चाहिँ, यदि मैले परमेश्वरको आत्माद्वारा हटाएको हो भने राज्य नै आइसकेको छ। योभन्दा अलि अगाडि के भन्नुभएको थियो? परमेश्वरको राज्य नजिकै छ भन्दै हुनुहुन्थ्यो होइन? अब यहाँ के भन्नुभएको छ? परमेश्वरको राज्य आइसक्यो, तिमीहरूकै बिचमा आइसक्यो।
राज्य यही हो, जहाँ परमेश्वरको काम सुरु हुन्छ त्यसलाई राज्य भन्छ। राज्य तपाईँको जीवनमा आइसक्यो, परमेश्वरको राज्य मेरो जीवनमा आइसक्यो, मेरो घरमा आइसक्यो, मेरो परिवारमा आइसक्यो। यो राज्य फैलाउन मात्रै बाँकी हो, धेरै ठाउँमा फैलिँदैछ परमेश्वरको राज्य। परमेश्वरको राज्य पृथ्वीमा आउने हो। त्यो भएर येशूले के भनेर प्रार्थना गर्न सिकाउनु भयो? हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको राज्य जस्तो के छ पृथ्वीमा छ, के अरे तपाईँको राज्य जस्तो स्वर्गमा छ होइन, त्यस्तै राज्य के त पृथ्वीमा आउनुपर्छ भनेको छ। पृथ्वीमा त्यो राज्य पुरा नआइकन हामी स्वर्ग गएर रमाउने होइन। कति मान्छेलाई त छिटो छिटो स्वर्ग भाग्न मन हुन्छ नि त होइन, तर यी परमेश्वरको पहिला योजना, परमेश्वरको राज्य पहिला यहाँ पृथ्वीमा आउँछ। त्यो भएर हामीले 1000 वर्षको राज्य भन्छौँ नि, हो त्यो 1000 वर्षको राज्य त आउनु बाँकी नै छ यहाँ। त्यसको लागि हामी काम गरिरहेछौँ नि त राज्य फैलाउनलाई। हामी संसारका होइनौँ तर संसारमै छौँ। किन छौँ भन्दाखेरि राज्य फैलाउन, येशूको राज्य फैलाउनु छ क्या। त्यो भएर राज्य आइसक्यो भनेर उहाँले भनिदिनु भयो। अब विश्वास गर नगर तिमीहरू, यदि मैले दुष्ट आत्माबाट भूतात्मा निकालेको हो भने त तिमीहरू पनि त्यही हो। यदि होइन मैले पवित्र आत्माबाट भूतात्मा निकालेको हो भने परमेश्वरको राज्य यहाँ आइसक्यो, तिमीहरूले जुन राज्यलाई पर्ख्या छ त्यो तिमीहरूको बिचमा आइसक्यो भन्दै हुनुहुन्छ है। 29 पदमा, पहिले बलियो मानिसलाई नबाँधिकन त्यसको घरभित्र पसेर कसले त्यसको धनमा लिएर जान सक्छ? त्यस बलियो मानिसलाई बाँधेपछि मात्र त्यसको घर लुट्न सक्छ। यो भनेको चाहिँ जुन शैतान त्यसलाई नै कन्ट्रोलमा ल्याउन सकेन भने, अथवा जो बलियो शैतानहरूको नाइकेलाई नै नष्ट गर्न सकेन भने, त्यसको सबै षड्यन्त्र रद्द गर्न सकेन भने, अरू कुराहरू गरेर रमाएर होइन, सानोतिनो कुरामा हल्ला गरेर केही पनि काम छैन। पहिला के गर्नु पर्यो त? मुख्य नाइकेको हो त्यसलाई चाहिँ पक्रिन सक्नु पर्यो, त्यसलाई बाँध्न सक्नु पर्यो। नत्र भने त बलियोलाई चाहिँ तपाईँले बाँध्नु भएन, कमजोरलाई चाहिँ बाँधेर राख्नुभयो भने त बलियोले आएर उल्टो अट्याक गर्छ। भनेपछि बलियो मानिसलाई बाँधेपछि मात्रै त्यसको घर लुट्न सक्छ। जो मुख्य नाइके हो त्यसलाई चाहिँ कन्ट्रोलमा ल्याउनुपर्छ। के भन्छ? नियन्त्रण भन्छ, कन्ट्रोल होइन, नियन्त्रण गर्न सक्नुपर्छ भन्ने कुरा राख्दै हुनुहुन्छ। जो मेरो साथ छैन त्यो मेरो विरुद्धमा छ, र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। त्यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुँदैन। कसैले मानिसको पुत्र अथवा येशूको विरोधमा केही बोल्यो भने त्यसको पाप क्षमा हुन्छ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसको पाप यो युगमा र आउने युगमा पनि क्षमा हुने छैन। अब यो भनेको के हो? अब येशूको विरोध गर्नु नै पवित्र आत्माको विरोध गर्नु बराबरै हो, यसमा केही पनि फरक छैन। जसले परमेश्वरको विरोध गर्यो त्यसले त पवित्र आत्मा विरोध गरिसक्यो, त्यो त एउटै कुरा भयो। किनभने परमेश्वर एक हुनुहुन्छ भनेर हामीले भनेका छौँ, पिता पुत्र पवित्र आत्मा एउटै हुनुहुन्छ, एक हुनुहुन्छ, एक परमेश्वर तीन व्यक्तिको रूपमा हुनुहुन्छ भनेका छौँ, होइन त? परमेश्वर तिनवटा होइन। भनेपछि येशूलाई विरोध गरे भने पवित्र आत्मालाई नै विरोध गरे बराबर भयो। पिताको कसैले विरोध गर्छ भने त्यो पनि पवित्र आत्माकै विरोध गरे भयो। अनि कसैले पवित्र आत्माको विरोध गर्यो भने त्यसको पाप कहिले पनि क्षमा हुँदैन भनेको छ। यो युगमा त परे जाओस्, आउने युगमा पनि क्षमा हुँदैन भनेको नरकमै गएर त्यो नष्ट हुन्छ भन्नुभयो। त्यसो भए पवित्र आत्माको विरुद्धको पाप के हो भन्ने कुरा हामीले बुझ्न पर्यो, होइन त? उहाँले त्यही भन्नुभयो नि त। हेर्नुहोस् त यहाँ मत्ती 12:32 के भन्नुभयो, कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन भनेर भन्नुभएको छ। अब यो किन र के को लागि भनेको बुझ्न पर्यो। योभन्दा अगाडि के भएको छ? झगडा परेको छ येशू र फरिसी बाइबल पढ्नेहरूको। येशू र बाइबल धेरै पढ्नेहरू, परमेश्वर पितालाई मान्नेहरूसँग झगडा परेको छ येशूको। कुन विषयमा? येशूले पवित्र आत्माद्वारा काम गरिराख्नु भएको छ। येशूले आत्माद्वारा के गरिरहनु भएको छ? मान्छेलाई निको पारिरहनु भएको छ। अनि त्यो आत्माद्वारा निको पारेको कुरालाई फरिसीहरूले के भनिरहेछ? यसले भूतात्माले निको पार्यो भनेको पवित्र आत्मालाई भूतात्मा बनाइरहेछ बाइबल पढ्नेहरूले। अनि येशूले त्यो कुरालाई कहाँ ल्याएर जोड्नुभयो? ल ठिक छ, मलाई त तिमीहरूले मार्छौ, त्यसको नि पाप क्षमा हुने नै हो। अब पवित्र आत्माले गर्ने काम तिमीहरूले अहिले विरोध गर्छौ, अब पवित्र आत्मा पछिको विकल्प के छ त तिमीहरूलाई? त्यसो त्यसको मतलब पवित्र आत्माको बारेमा केही नराम्रो भन्यो भन्दैमा पाप कहिले क्षमा नहुने भन्न खोजेको होइन है। यहाँ यो पनि हामीले ख्याल गर्नुपर्छ। कहिलेकाहीँ झुकेर तपाईँले यो पवित्र आत्माबाट होइन, यो दुष्ट आत्माले यो चङ्गाइ पारेको, दुष्ट आत्माबाट अन्य भाषा बोले हो, यो दुष्ट आत्माबाट भनेर भन्नुभयो, भरे त्यसले साँच्चीकै आत्माबाट बोले रहेछ, ओहो मैले त आत्माको विरुद्धमा पो बोलेँ, अब मेरो पाप कहिले क्षमा नहुने हो भनेर टेन्सन लिनु पर्दैन है। त्यो कुरा जोड्या होइन यहाँ। परमेश्वर पिताले आफ्ना अगमवक्ताहरू पठाउनु भयो, ती अगमवक्ताहरूलाई मानिसहरूले इन्कार गर्यो, तिनीहरूको विरुद्धमा काम गर्यो। त्यसपछि परमेश्वरले राजाहरू खडा गर्नुभयो, त्यसको पनि विरोध गरे मान्छेहरूले। त्यसपछि परमेश्वरले आफ्नो एकमात्र पुत्र येशू मसीहलाई चाहिँ पठाउनु भयो, त्यसको नै विरोध गरे। पवित्र आत्मा अब अन्तिम विकल्प हो क्या। पवित्र आत्मा पछि कोही आउनेवाला छैन फकाउनलाई, सम्झाउनलाई। पवित्र आत्मा अन्तिम विकल्प। अब त्यही पवित्र आत्माको नै विरोध गरेर बस्छौ भने तिमीहरूलाई क्षमा अब कसले दिने? को छ तिमीहरूको लागि अब? येशू पनि एकैचोटिको लागि हो, पवित्र आत्मा पनि अन्तिम विकल्प हो। यदि मर्ने बेलासम्मै येशूलाई इन्कार गरेर बस्यो भने त्यो पवित्र आत्माको विरुद्धको पाप हो। किनभने पवित्र आत्माको काम भनेको येशूमाथि विश्वास गर्न लगाउने र हामीलाई सल्लाह दिने, किनकि उहाँलाई सल्लाहकार पनि भनेको छ। अनि उहाँ पवित्र आत्मालाई इन्कार गरेर बसिराख्यो भने त उसले येशूलाई पाएन, अनि येशूलाई जसले पाएन ऊ के भयो? नरक जाने भयो। यो भन्न खोजेको है यो। त्यही भएर पवित्र आत्माको विरुद्धमा केही बोल्यौ भने भनेको चाहिँ जुन पवित्र आत्माद्वारा तिमीहरू चङ्गाइ भइरहेछौ, जुन पवित्र आत्माद्वारा येशूको बारेमा शिक्षाहरू सब तिमीहरूले लिइरहेछौ, जुन पवित्र आत्माले अब तिमीहरूलाई अगुवाई गर्नुहुन्छ, त्यही पवित्र आत्माको विरोध गरेर बस्यौ भने के हुन्छ त? तिमीहरूको अब कहिले क्षमा हुँदैन। किन? पवित्र आत्मा पछि अरू कोही आउनेवाला छैन, पवित्र आत्मा अन्तिम विकल्प हो भन्नुभएको छ। त्यो भएर हामीले ख्याल गर्नु पर्यो, हामी पश्चाताप गर्नको लागि हतारिनुपर्छ। हामीले कुनै परमेश्वरको विरुद्धमा कामहरू गरेका छौँ अथवा परमेश्वरले भित्रबाट हामीलाई बोलाइराख्नु भएको छ, येशू ख्रीष्टलाई विश्वास गर्न लगाइराख्नु भएको छ भने ढिला गर्न हुन्न। पवित्र आत्माले चाहिँ हामीलाई भित्रबाट भनिराख्नु भएको हुन्छ, सिकाइराख्नु भएको हुन्छ। पवित्र आत्मा आएर झ्याप्प घाँटीमा समाएर हे त पश्चाताप गर भनेर घिचाउने होइन उहाँ, त्यस्तो मिल्दैन। पवित्र आत्माले त्यस्तो हाम्रो जबरजस्ती गर्न मिल्दैन हामीलाई, किनभने मानिसलाई सो इच्छा दिएर बनाएको छ, फ्री will भन्छौँ नि हामीले। परमेश्वरले दिएको सो इच्छाको विपरीत परमेश्वरले नै काम गर्न पाउनुहुन्न, किनभने उहाँ धर्मी हुनुहुन्छ, उहाँ वचन हुनुहुन्छ, उहाँले जे बोल्यो त्यसकै विरुद्धमा काम गर्न मिल्दैन परमेश्वरले। त्यो तर पवित्र आत्मा हामी भित्र बास गरेर हामीलाई चाहिँ के गर्नुहुन्छ? सिकाउनुहुन्छ, उत्साह दिनुहुन्छ, ए हुन्न हुन्न भन्ने बनाइदिनुहुन्छ, ए यो गलत हो अथवा अहो मैले गलत गरेको छु, मैले पश्चाताप गर्नुपर्छ भन्ने होस खुलाइदिने काम पवित्र आत्माले गर्नुहुन्छ। त्यसपछि एक्सन भन्छ नि, त्यो काम चाहिँ हामीले गर्नुपर्छ। यदि मर्ने बेलासम्म ए होस् जेसुकै होस् म चाहिँ मान्दिनँ, म चाहिँ विश्वास गर्दिनँ भनेर बसिराख्यो भने हो त्यो हो पवित्र आत्माको निन्दा भनेको। अनि कहिले क्षमा नमाग्नेले क्षमै पाएन नि त, अनि ऊ त मर्ने भयो। त्यसलाई भन्छ पवित्र आत्माको विरुद्धको पाप। अनि मर्ने बेलासम्म नि उसले पवित्र आत्मालाई स्वीकार गरेन भने त्यसको पाप कहिले पनि क्षमा भएन, किन भन्दा ऊ मर्यो, पाप क्षमा हुनुभन्दा पहिला मर्यो। तर उसले हजारचोटि पवित्र आत्माको कामलाई विरोध गरेको होस्, ए क्रिस्चियनहरूलाई कराउँदै हिँडेको होला होइन, यिनीहरू क्रिस्चियनहरू झुटो कुरा बोल्छ, यो केही पनि होइन भने होला, कोही क्रिस्चियनै भएर पनि ए यो अन्य भाषा त दुष्ट आत्माबाट बोलेको हो भन्दै हिँडे होला, ए उहाँ सच्चाइले क्रिस्चियनलाई गाली गरेर क्रिस्चियनले सच्चाइलाई गाली गरेर हिँडे जस्तो कुरो जतिसुकै गरे पनि तर उसको होस खुलेर ओहो प्रभु मैले त गलत कुरा बोलेको रहेछु, मैले त नजानेर बोलेको रहेछु, लौ मलाई क्षमा दिनुहोस् भनेर घुँडा टेक्यो भने उसको पाप क्षमा हुन्छ। किनभने पाप क्षमा नहुने कुनै पनि पाप बाइबलमा छैन। परमेश्वरले कुन कुन पाप उठाएको कुन कुन पाप छोडेको भनेर बाइबलमा लेखेको छैन। बाइबलमा के लेखेको छ? हेर, मानिसका संसार, मानिसको नै होइन संसारको पाप उठाइलाने थुमा भनेको छ। अनि त्यो कुन कुन पाप? सबै पाप भनेको छ। सबै पाप लगेर क्रुसमा टाँगिदिइसक्नुभयो, मारिसक्नुभयो, सक्यो। अब त्यसलाई स्वीकार हामीले गर्ने कि नगर्ने भन्ने चाहिँ हामीमा भर पर्छ। र पवित्र आत्माको विरुद्धमा हामीले केही बोलेका छौँ भने पनि आत्तिनु पर्दैन कि अब मेरो कहिले क्षमा हुँदैन भनेर। आत्तिनुभन्दा पश्चाताप चाहिँ गर्नुपर्छ, क्षमा हुन्छ। यो भन्न खोजेको चाहिँ तिमीहरू निन्दा मात्रै गरिराख्यो, पवित्र आत्मालाई इन्कार गरिराख्यो भने त्यसपछि तिमीहरूलाई बचाउने कसले त? अब अन्तिम विकल्प नै पवित्र आत्मा हुनुहुन्छ।
अनि पवित्र आत्मा अन्तिम विकल्प हो। अहिले त्यही हामी आत्मामा चलेका छौँ नि त, अहिले त येशू यहाँ हुनुहुन्न, येशूले त हामीलाई पवित्र आत्मा पठाइदिनु भयो, हामी भित्र बास गर्नुभएको छ। अब पवित्र आत्माद्वारा हामी चल्न सकेनौँ भने, पवित्र आत्मालाई हामीले म स्वीकार गर्दिनँ भन्यो भने त्यो मान्छे परमेश्वरको राज्यमा जान सक्दैन भनेको हो। यो कुरालाई यसरी बुझ्न पर्यो। 33मा भन्नुभयो, यदि कि रुखलाई असल बनाऊ त्यो रुखको त्यसले फल असल दिन्छ, कि रुखलाई खराब बनाऊ त्यसको फल पनि खराबै हुन्छ। भनेको तिमी के बन्न चाहन्छौ? किनभने फलबाट नै रुख चिनिन्छ। तिमीबाट के निस्किरहेछ मुखबाट, त्यो फल हो। जे मेरो शरीर देख्नु भएको छ यो रुख हो, यो फल होइन, यो रुख हो। अब यो शरीरले के के कामहरू गर्छ, कसरी म बोल्छु, के के काम गर्छु, त्यो चाहिँ फल हो। फल बिनाको पनि रुख हुनसक्छ कहिलेकाहीँ है। अनि हामीले चाहिँ के त फल फलाउनु पर्यो। मैले मेरो शरीरलाई जस्तो बनाउँछु मबाट त्यस्तै फलहरू निस्किन्छ। ए सर्पका बच्चा हो, अब यहाँ त टेन्सन छ, यहाँ सर्पका बच्चा हो भन्नु त यति रिस्कको कुरा हो कि, यति डेन्जर कुरा हो कि येशूले बाइबल मान्नेहरूलाई, मैले फेरि जोड्दैछु, बाइबल धेरै पढेकाहरू, बाइबल धेरै जानेकाहरू र परमेश्वर पितामाथि विश्वास गर्नेहरूलाई के भन्नुभयो येशूले? ए सर्पका बच्चा हो। सर्पका बच्चा हो भने चाहिँ ए शैतानका सन्तान हो भनेको। जहाँ जहाँ सर्प भनेर लेखाएको छ बाइबलमा त्यो शैतान हो। जसरी उत्पत्ति 1मा हामीले पढ्यौँ भने के छ त, उत्पत्ति 3मा के छ त, सर्पले आएर बहकायो भनेको छ नि, त्यो सर्प होइन, त्यो शैतान भनेको है, प्योर शैतान भनेको हो त्यो। शैतानले आएर चाहिँ बहकायो भनेको। तपाईँले मर्कुस 16मा हेर्नुभयो भने 16:15 पढ्नुभयो भने त्यहाँ के भनेको छ त, तिमीहरूले सर्पहरू समात्ने छौ भनेको छ। त्यो सर्प समात्ने छौ भनेको चाहिँ त्यो झाडी झाडीमा गएर सर्प समात्छौ, सर्प समाउने बनाउँछु भने होइन, शैतानलाई बसमा राख्न सक्छौ भनेको। यो ए सर्पका बच्चा हो भनेर चाहिँ यूहन्नाले पनि, बप्तिस्मा दिने यूहन्नाले नि भनेका छन्, ए सर्पका बच्चा हो, तिमीहरूलाई बप्तिस्मा गर्न कसले सिकायो, पश्चाताप गर्न कसले सिकायो भनेको छ। सर्पका बच्चा हो भनेको चाहिँ ए शैतानका सन्तानहरू, तिमीहरू परमेश्वर सन्तान होइन भन्न चाहिँ खुबै हामी त यहुदी जाति, हामी त बाइबल पाएको मान्छे, बाइबल पढ्ने मान्छे होइन, हामीले त परमेश्वर पितालाई चिनेका छौँ खुबै भन्छौ, तर तिमीहरू शैतानका सन्तानहरू हो, तिमीहरू परमेश्वरकै विरोधमा काम गर्छौ भन्दै हुनुहुन्छ। 34, ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छ। भनेको तिमीहरूको हृदयमा यही थुपारेर राखेका छौ, अनेक मूर्तिहरू भित्र हृदयमा राखेका छौ, चाहिँदो नचाहिँदो भकारी बनाएर राखेका छौ भित्र, अनि तिमीहरूबाट मैले के अपेक्षा गर्नु र? असल मानिसले आफू भित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। कहिलेकाहीँ भने सुन्नु भएको छ, मन परी बोल्छ है, नराम्रो नराम्रो सराप्छ, गाली गर्छ, छिमेकीको कुखुरा ल्याएर साग खाइदियो भने पनि यो त खतमै भएन हुन्थ्यो, मरे नै हुन्थ्यो भने अनेक अनेक भनेर सराप्छ। अनि एकछिनपछि के भन्छ, म मनको चाहिँ सफा छु है, मलाई मनमा केही राख्न आउँदैन, म बाहिर जति कराए पनि म मनको चाहिँ सफा मान्छे हो, जे भन्नु थियो मैले त ओकालिहालेँ। त्यो भित्रै त्यही छ, त्यही त ओकाल्छ नि होइन। मनको के को सफा, मनको सफा भए त सफा कुरो आइहाल्थ्यो नि, त्यही मनमा खराब भएर बाहिर खराब भएको के। मनको सफा मान्छेको त बाहिर सफा आउँदैन, आउँछ कि आउँदैन होइन? भन्नु न तपाईँहरू आफै यसो विचार गर्नु न। मनको सफा भएको मान्छेको त मुखमा फोहोर शब्द आउँदै आउँदैन। कतिचोटि त कसैले फोहोर शब्द भन्यो भने पनि मानव एउटा मान्छेले फोहोर शब्द बोल्यो अरे होइन, अनि मानव न मलाई करायो अरे फोहोर शब्द बोलेर, अनि मैले अर्कोलाई सुनाउनु पऱ्यो भने यसले मलाई फोहोर शब्दले गाली गर्यो भन्छु, अनि उसले के फोहोर शब्द बोल्यो भने म भन्नै सक्दिनँ, फोहोर शब्द बोल्यो उसले भन्छु, किनकि त्यो शब्द म बोल्नै सक्दिनँ कि मलाई डर लाग्छ त्यस्तो शब्द बोल्नलाई। भनेपछि त्यो हुन्छ कि मनको सफा भएको मान्छे मुखले चाहिँ म चाहिँ मनको एकदमै सफा छु रे, त्यही भएर मनमा केही राख्दिनँ अरे। मनमा केही नराख्या भनेपछि त मनभित्र निकाले रहेछ नि त, अनि मनभित्रबाट के निकालेछ? गाली र शराब निकाले रहेछ नि त। अनि उसको मनमा के रहेछ? फोहोरै फोहोर रहेछ, सफा होइन फोहोर रहेछ। त्यही भएर उहाँले के भन्नुभयो त, तिमीहरूको भित्र नै दुष्ट छ, अनि कहाँबाट तिमीहरू भित्रबाट असल थोक आउँछ त? भित्रै सफा गर्न पाएको छैन तिमीहरूको, बाहिर चाहिँ सफा छ कि यिनीहरू सेतो वस्त्र लगा छ, बाइबल मजाले अँगालो हालेर हिँड्या छ, गल्ली गल्लीमा बसेर घोप्टो परेर प्रार्थना गरेका छ, 3 दिन उपवास भनेको छ, 40 दिन उपवास भनेको छ, साङ्लो प्रार्थना भनेको छ, होइन, बलिदान दशांश भेटी सब ल्याएको छ, रायोको दशांश पनि ल्याएको छ, बलिदान ल्याएको छ, भित्र त खोक्रो छ, पापै पाप छ। अनि येशूले सिकाउन खोज्दा येशूलाई शैतानबाट चलेको भनेर यिनीहरू भन्दैछ। यति गहिरो अर्थ छ। भित्र दुष्टले भर्या भएर उनीहरू दुष्ट कुरा येशूलाई चिन्नै सकेन। येशूलाई यिनीहरूले के भने? शैतानबाट चलेको हो भने। कसले भने? बाइबल पढ्नेहरूले। शास्त्री भनेको शास्त्र नै, बाइबल शास्त्र, बाइबललाई नै लेख्ने मान्छेहरूले भने। हेर्नु त, परमेश्वर पितालाई चिनेको व्यक्तिहरूले भने। किन भन्दा यिनीहरूसँग हातमा बाइबल त थियो तर वचन थिएन, यिनीहरूको हृदयमा थिएन, त्यो हातमा थियो कि देखावटी मात्रै थियो यिनीहरूको। यिनीहरू मानिसलाई देखाउनलाई धर्मकर्म गर्थ्यो। यदि साँच्चीको त्यो वचन बुझेको भए उनीहरूले येशूलाई तपाईँ प्रभु हुनुहुन्छ भनेर घोप्टो परिसक्थे। बरु परमेश्वर पितालाई नचिन्ने मूर्तिपूजकहरूले चाहिँ घोप्टो परेर येशूलाई मेरो प्रभु भनिसकेका छ, उनीहरू त भन्न नमान्ने। यहाँ त्यो भएको। उहाँले जोड्नुभयो 36मा, म तिमीहरूलाई भन्दछु हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्छ। यो अघि पवित्र आत्माको विरुद्धमा जे जे बोल्यो नि तिनीहरूले, तिमीहरूको लेखा हुनेवाला छ। अहिले मैले यो चङ्गाइ गरिरहेको तिमीहरू दुष्ट शैतानबाट चलाएको भन्दै गर हो, तिमीहरूको लेखा हुने दिन पनि आउँदैछ। तिमीहरू सबजना मेरो परमेश्वर पिताको अगाडि न्यायको दिनमा हिसाब बुझाउन उभिनै पर्छ। अनि त्यो दिन म बोल्नेछु त्यतिखेर भन्नुभएको छ उहाँले। किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ भनेको हाम्रै वचनले, मेरो वचनले प्रभु म पापी हो मलाई क्षमा गर्नुहोस् भने म निर्दोष हुन्छु, म दोषी हुँदिनँ। जसले चाहिँ म पापी हो मलाई क्षमा गर्नुहोस् भन्छ ऊ चाहिँ दोषी ठहरिँदैन, ऊ चाहिँ ल ठिक छ तेरो पाप क्षमा भयो भन्नुहुन्छ। जुन चाहिँ ए मैले केही पाप गरेकै छैन नि, म त धर्मी हो जसले भन्छ त्यो चाहिँ दोषी ठहरिन्छ भनेको छ। त तेरो मैले यो कुरा देखाएको छैन भन्नुहुन्छ उहाँले। धेरै जान्ने हुन नखोज भन्नुभएको के, अरूको धेरै न्याय नगर भन्न खोज्नु भएको। त्यसपछि चिन्ह हेर्ने इच्छा भनेको छ। तपाईँहरूमध्ये एकजनाले 38 देखि मत्ती 12 38 देखि 45 सम्म एकजनाले पढ्नुहोस् त। 38 देखि 45 कसले पढ्नुहुन्छ?
सर म पढ्छु सर।
ल हुन्छ, हजुरले पढ्नुहोस्।
तब शास्त्रीहरू र फरिसीहरू मध्ये कुनै कुनैले उहाँलाई भने, गुरुज्यू, हामी तपाईँबाट एउटा चिन्ह हेर्न चाहन्छौँ। उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, दुष्ट व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ, तर यस पुस्तालाई योनाको अगमवक्ताको चिन्ह बाहेक अरू चिन्ह दिइने छैन। किनकि जसरी योना ठूलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन र 3 रात रहनेछ। निनवेका मानिसहरू न्यायको दिनमा यस पुस्ताको साथ खडा हुनेछन्, यसलाई दोषी ठहराउनेछन्, किनकि तिनीहरूले योनाको प्रचारमा पश्चाताप गर्थे, तर हेर, योनाभन्दा महान कोही यहाँ छ। दक्षिणीको महारानी न्यायको दिनमा यस पुस्ताको साथ खडा हुनेछिन् र यसलाई दोषी ठहराउनेछिन्, किनकि तिनी पृथ्वीको पल्लो छेउदेखि सोलोमनको बुद्धिको कुरा सुन्नलाई आइन्, तर हेर, सोलोमन भन्दा महान कोही यहाँ छ। कतिसम्म हो सर चाहिँ?
यहीँसम्म हो के अरे 45सम्म। तपाईँले 42सम्म पढ्नुभयो होइन? अझै पढ्नुहोस्, 43 देखि 45।
जब अशुद्ध आत्माहरू मानिसहरूबाट निस्केर जान्छन्, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यही आफ्नो घरमा म फर्किजानेछु। फर्किआउँदा त्यसले घर रित्तो र सफा गरिएको र सजिएको भेटाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्टहरू 7वटा भूत आत्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसहरूको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै येशू भिडहरूसँग बोलिरहनु भएको बेला।
भयो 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 भयो, त्यस्तै हुनेछ है त, त्यस्तै हुनेछ मात्रै हो है। अब यहाँ के भयो त? अब यसरी झगडा पर्दै गएपछि उहाँले त्यो भन्दै आएपछि होइन, तिमीहरू यस्तो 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 भनेर मजाले भन्दै आउनुभयो। त्यसपछि फेरि शास्त्री र फरिसीहरूले मध्ये एकजनाले भने, शास्त्री र फरिसीहरू मैले अगाडि नै भनेको छु, शास्त्री भनेको शास्त्रको सबैभन्दा ज्ञान धेरै भएको, बाइबललाई A to Z थाहा भएको मान्छेहरू, शास्त्रलाई धेरै पढ्ने, शास्त्रको व्याख्या गर्ने र उनीहरूले शास्त्रको जे व्याख्या गर्छ त्यही नै 100% हुन्छ, आधिकारिक हुन्छ, तिनीहरूलाई शास्त्रीहरू भन्छ। फरिसीहरू भनेको यस्तो एउटा ग्रुप हो जसले चाहिँ धार्मिक विधि A to Z मान्छ, भनेको बाइबलमा लेखिएको सबै कुरा आज्ञा पालन 100मा 100% पालना गर्ने मान्छेहरू, हेर्दाखेरि एकदमै धर्मी मानिसहरू हो फरिसीहरू। तिनीहरूमध्ये शास्त्री र फरिसीहरूमध्ये कुनै एकजनाले भने येशूलाई, गुरुज्यू हामी तपाईँबाट एउटा चिन्ह हेर्न चाहन्छौँ। अब यहाँ उनीहरूलाई च्यालेन्ज गरेको, येशूलाई च्यालेन्ज गरेको, ल ठिक छ तपाईँले भन्नुभयो म यो हो त्यो हो भन्नुभयो तपाईँले, त्यसो भए हामीलाई एउटा चिन्ह देखाइदिनुहोस् न त। कस्तो खालको चिन्ह भन्दाखेरि तपाईँ परमेश्वरबाटै चलेको हो, तपाईँ परमेश्वरसँग तपाईँको सम्बन्ध राम्रो छ, तपाईँ परमेश्वरको आत्माबाटै चलेको हो भन्ने चिन्ह खोजेको यिनीहरूले। तर येशूले उनीहरूलाई जवाफ दिनुभयो, 39, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ, तर यस पुस्तालाई योना अगमवक्ताको चिन्ह बाहेक अरू कुनै चिन्हहरू दिइने छैन। किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन र 3 रात रहनेछन्। यो चाहिँ येशूले आफै क्रुसमा गएर मरेर चिहानभित्र बसेर बौरी उठ्ने अगमबाणी गर्नुभयो। चिन्ह त म एउटा चिन्ह दिन्छु, त्यो चिन्ह कस्तो चिन्ह भन्दाखेरि योना भनेको चाहिँ पुरानो करारमा हामीले पढ्यौँ भने, पुरानो करारको बाइबलमा पढ्यौँ भने योना भन्ने व्यक्तिलाई चाहिँ एक ठाउँमा प्रचार गर्न पठाउन खोज्नु भएको हुन्छ परमेश्वरले, निनवे भन्ने ठाउँ। ल जा, त्यहाँ मान्छेहरू एकदमै दुष्ट भए, खत्तम भए, यिनीहरूलाई एकचोटि वार्निङ दिन पर्यो, सम्झाउनु पर्यो, तँ गएर सम्झा त भनेको। योनाले मानेको थिएन। योना त भागेर कहाँ भाग्यो भाग्यो, पूर्व जा भने मान्छे पश्चिमतिर भाग्यो डुङ्गा चढेर। अनि परमेश्वरले त उसैलाई लान मन थियो, किनभने त्यो मान्छे अलि बोल्न सक्ने खालको मान्छे हो, बाठो मान्छे हो, परमेश्वरलाई थाहा छ नि त, म बोल्न जान्दिनँ भने पनि कसले कति बोल्छ त परमेश्वरलाई सबै थाहा छ। अनि योनालाई के गर्नुभयो भने डुङ्गाबाट चाहिँ जब योनालाई फालियो, उनीहरू समुद्रमा परे, त्यसपछि एउटा ठुलो माछाले योना भन्ने जुन त्यो मानिस थियो उसलाई निले। तर अचम्मको कुरा त्यो मान्छे 3 दिन 3 रातसम्म चाहिँ के भयो अरे, पेटभित्र बस्यो, बाँच्यो। अनि त्यो माछाले उसलाई निनवे सहर भन्ने ठाउँसम्म पुर्याइदियो। त्यस्तै गरी म पनि अब 3 दिन चाहिँ के त पृथ्वीको गर्भभित्र जान्छु, त्यही नै हो तिमीहरूलाई ठुलो चिन्ह भन्नुभयो। भनेको मान्छेहरू दङ्ग पर्थ्यो, माछाको पेटभित्र कसरी मान्छे बाँच्न सक्छ 3 दिनसम्म, यो त पोसिबलै छैन नि होइन। अहिले तपाईँ र मैले सोचौँ न, माछाले खाइसक्यो मान्छेलाई अनि 3 दिनसम्म बाँच्छ, 3 दिनदेखि अहिले निलेको 1 घन्टामा यसो निकाल्न खोज्यो भने मरिसकेको हुन्छ। पत्याउनै सक्दैन हामीले यस्तो कुराहरू, कसरी पत्याउने होइन। न तपाईँलाई विश्वास लाग्छ न मलाई विश्वास लाग्छ। यसो सोच्दाखेरि ए बाबा हो माछाले खायो भने चाहिँ 3 दिनसम्म पेटभित्र पुग्यो भनेको छ, पेटमा त फेरि एसिड हुन्छ, पेटमा गएपछि त पुरै डढेर भस्मै हुन्छ, 3 दिनसम्म बाँच्यो भनेको छ होइन, पत्याउन गाह्रो छ नि। तर त्योभन्दा ठुलो चिन्ह दिन्छु भन्दै हुनुहुन्छ कि, त्यो त तिमीहरूलाई पत्याउन गाह्रो छ, त्योभन्दा अझै ठुलो चिन्ह दिन्छु। त्यो चिन्ह के हो रे? मानिसको पुत्र भनेको येशू, येशू पनि पृथ्वीको गर्भमा भनेको चिहानमा 3 दिन र 3 रात रहनेछ भनेको म पनि 3 दिन 3 रात बसेर जिउँदो भएर देखाइदिन्छु भन्नुभयो क्या। म चाहिँ मरेरै जान्छु र जिउँदो भएर देखाइदिन्छु। निनवेका मानिसहरू न्यायको दिनमा यस्तो पुस्ताको साथ खडा हुनेछन् र यसलाई दोषी ठहराउनेछन्, किनकि तिनीहरूले योनाको प्रचारमा पश्चाताप गरेथे। तर हेर, योनाभन्दा महान यहाँ कोही छ। योना तिमीहरूले भन्छौ माछाको पेटभित्र 3 दिन 3 रात बसेर नि जिउँदो भयो, योनाभन्दा नि ठुलो यहाँ कोही छ भनेको म हो, त्योभन्दा नि ठुलो मान्छे म हो। अझै तिमीहरूले चिन्न सकेका छैन। बरु योनाले त त्यो निनवे सहर भ्रष्ट भएको, परमेश्वरलाई नचिन्ने, बाइबल कहिले नपढ्ने त्यस्तो सहरमा गएर प्रचार गर्दा सिँगै सहरले नै पश्चाताप गरेर सबै मान्छे बाँचेको थियो। यहाँ त म कराएको करै छु, तिमीहरूलाई सिकाएको सिकाइ छु, तिमीहरू एकजना सुन्न चाहँदैनौ, तिमीहरू पश्चातापै गर्दैनौ, तिमीहरूलाई जति भने तिमीहरूको ढुङ्गाको हृदय छ। ढुङ्गा पनि कस्तो ढुङ्गा हो त्यो, जति हिर्काए पनि नफुट्ने खालको ढुङ्गा, फलामकै ढुङ्गा हो कि फुट्दै फुट्दैन। येशू आफै गएर फुट्नुभयो क्रुसमा गएर, यिनीहरू त फुट्दै फुट्दैन। निनवेका मानिस त बरु भ्रष्ट मान्छेहरू थियो नि, भ्रष्ट मान्छेहरूले त प्रचार गर्ने बित्तिकै ओहो हामी त पापी रहेछौँ ल, हामीलाई क्षमा दिनुहोस् भनेर खरानी घसेर कपाल खौरेर खरानी घसेर उपवास बसेको छ सिँगै सहर। यहाँ त परमेश्वरलाई चिन्ने मान्छे, बाइबल पढ्ने मान्छे पश्चातापै गर्दैन। त्यो भएर येशूले के भन्नुभयो त, दोषी चाहिँ तिमीहरू ठहरिनेवाला छौ, तिमीहरू त ढुङ्गाकै हृदय भयो, सुन्नै खोज्दैनौ, सुन्नै खोज्दैनौ, के गर्ने त? दक्षिणकी महारानी न्यायको दिनमा यस पुस्ताको साथ खडा हुनेछिन् र यसलाई दोषी ठहराउनेछिन्, किनकि तिनी पृथ्वीको पल्लो छेउदेखि सोलोमनको बुद्धिका कुरा सुन्नलाई आइन्। तर हेर, सोलोमन भन्दा पनि महान यहाँ कोही छ। हेर्नु त, दक्षिणकी महारानी भनेको सोलोमनको पालामा चाहिँ रानीहरू ठुलो ठुलो देशबाट चाहिँ बुद्धिका कुराहरू सुन्न आउँथे, सोलोमनको कुरा। अनि सोलोमनको कुरा सुनेर कति मान्छेहरू परिवर्तन भए बुद्धिका कुरा सुनेर। बरु त्यो बुद्धिका कुरा सुन्नेहरू आएर तिमीहरूलाई उल्टो दोष लाउँछ त्यो दिन, हेर्न भन्दै हुनुहुन्छ। म चाहिँ आफ्नै कहाँ आएँ, आफ्नैहरूले मलाई विरोध गर्छ, बरु पराईहरूले मलाई स्वीकार गरे, अन्य जातिहरूले मलाई स्वीकार गरे, मूर्ति पूजकहरूले स्वीकार गरे, नेपालको मान्छेले स्वीकार गरे, इन्डियाको मान्छेले स्वीकार गरे, चाइनाको मान्छेले स्वीकार गरेको छ, तर इजरायलको यहुदीहरूले स्वीकार गर्न सकेन। उहाँ इजरायलमै जन्मिनु भयो, उहाँ यहुदी भएरै जन्मिनु भयो, यहुदी घरमै हुर्किनु भयो, परमेश्वरमै विश्वास गर्नेहरूको घरमा जन्मिनु भयो, तर त्यही यहुदीहरूले विरोध गरे, तर नेपालको मान्छेले विश्वास गरे, इन्डियाको मान्छेले विश्वास गरे। हेर्नु त, अनि उहाँ भन्नुहुन्छ ऊ नेपालकै मान्छे आएर न्यायको दिनमा धिकार भन्छ तिमीहरूलाई, भोलि पर्सि न्यायको दिनमा स्वर्गमा त नेपाली पनि पुग्छ, अनि त्यो दिन यहुदीहरूलाई भन्नेवाला छ। हेर त तिमीहरूले कस्तो तिमीहरूको बुद्धि, येशू स्वयं तिमीहरूकै जातिमा जन्मेर तिमीहरूसँगै हुर्केर तिमीहरूलाई नै तिमीहरूकै बिचमा रहेर काम गर्दा पनि तिमीहरूले पत्याएन उहाँलाई भनेर नेपालीहरूले यहुदीहरूलाई जिस्काउनेवाला छ, त्यो भन्दै हुनुहुन्छ यहाँ। र सोलोमन भन्दा पनि महान यहाँ कोही छ। सोलोमनको कुरा सुनेर त त्यत्रो मान्छेहरूको हृदय परिवर्तन भयो, अनि सोलोमन भन्दा महान यहाँ कोही छ भनेको म छु, मसीह म छु, मैले भनेको कुरा तिमीहरूलाई पत्यार लाग्दैन, सुन्न गाह्रो छ। अनि के गर्छौ तिमीहरू भन्दा भोलि पर्सि टाउकोमा हात राख्ने बाहेक अरू पनि केही काम रहँदैन। टाउकोमा हात राख्न पनि सजिलो छैन त्यतिखेर त, मर्छु भने नि मर्न पाइँदैन त्यतिखेर, मर्न पाए त सकिन्थ्यो नि त त्यतिखेर होइन। तर यति पीडा भोगेर बस्नुपर्छ भनेको छ कि अनन्त पीडा भनेको छ। अनन्त पीडा भनेको त्यसको कुनै पनि सीमा छैन। मर्न त धेरै सजिलो छ नि, मरेर भाग्न पाइँदैन भनेको छ बाइबलले। मर्ने बित्तिकै आत्मा खडा हुन्छ, त्यो आत्माले नयाँ शरीर पाउँछ, विनाशी भनेको छ, एउटा अविनाशी एउटा विनाशी। अविनाशी भनेको हामी परमेश्वरको राज्यमा अनन्तसम्म येशूसँगै राज्य गर्न पाउने, विनाशी भनेको चाहिँ अनन्तसम्म चाहिँ विनाशमा रहने, पीडा भोगिरहने, दुःख भोगिरहने। 43 जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यहाँ आफ्नो घरमा म फर्केर जानेछु। फर्किआउँदा त्यसले घर रित्तो सफा गरिराखेको र सजिएको भेटाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू 7वटा भूत आत्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ। एकचोटि मैले काम गरेँ भन्दै हुनुहुन्छ, एकचोटि मैले सफा गर्ने काम गर्दैछु, म तिमीहरूलाई पखाल्ने काम गर्दैछु, म तिमीहरूलाई बचाउनको लागि आएँ, तिमीहरूबाट गलत कुराहरू हटाउँदैछु, तिमीहरूबाट शैतानले जुन राज्य गरेका कुरा छ त्यसलाई म नष्ट गर्दैछु, दुष्ट शैतानले तिमीहरूलाई अन्धेरोमा राखेको छ त्यो हटाउने काम गर्दैछु। अहिले त म हटाइदिन्छु, तर यो कुरालाई स्वीकार गरेन भने तिनीहरू आएर तिमीहरूलाई अझ कठोर बनाउँछ भन्दैछ के। अहिले तिमीहरूको हृदय जति कमलो छ नि त्योभन्दा अझै कठोर, यतिको कमलोमा मेरो कुरा तिमीहरूले सुन्न गाह्रो परेको छ, तर दुष्टले तिमीहरूलाई अझ बढी कठोर बनाउँछ भनेको छ। तपाईँ आज इजरायलमा जानुहोस्, सुसमाचार सुनाउनेहरूलाई उनीहरूले ढुङ्गाले हान्छ, पिट्न आउँछ, माइक खोज्छ।
हैन। इजरायलबाट कतिजना हुनुहुन्छ त्यहाँ प्रचार गर्यो भने अझै यतिसम्म कि अमेरिकाले पालेको छ इजरायललाई, अमेरिकाको पुरै फन्ड छ त्यहाँ बचाउनको लागि, नत्र मुस्लिमहरूले जमानामा लगिसक्थ्यो त्यो। अमेरिकाले गर्दा त्यो यरुसलेम बचेको छ त्यहाँ। अनि अमेरिकाकै कोही मान्छे त्यहाँ प्रचार गर्न गयो भने यहुदीहरू उल्टो तिनीहरूलाई ढुङ्गा हान्न आउँछ, बोल्न दिँदैन भनेको त्यो समयमा येशूको समयमा भन्दा झन् यो समयमा झन् कठोर हुँदै गएको छ तिनीहरू। त्यो भएर दानिएलको पुस्तकले के भनेको छ, 1,44,000 यहुदीहरू रगत तामै नहुनेसम्म पिटाइ खानेवाला छ भनेको छ। अनि बल्ल बुद्धि आएर 1,44,000 बल्ल स्वर्ग उठाइ लाने यहुदीहरू 1,44,000लाई माथि उठाउने भनेको छ। यी दुष्ट पुस्तालाई त्यस्तै हुनेछ भनेको छ। यी विशेष गरी यो यहुदीहरूको लागि भनेको है, तपाईँहरूले बुझ्न पर्यो। हामी चाहिँ अन्य जातिमा पर्छौँ, अनि आफ्नै कहाँ भनेको चाहिँ तिमीहरू तिमीहरू भनेर भनिरहेको चाहिँ आफ्नैहरू, बाइबल पढ्नेहरू, परमेश्वर पितालाई विश्वास गर्नेहरू यहुदीहरूलाई भनेको उहाँले। आफ्नैले विश्वास गर्दैन, आफ्नैले विरोध गरेर बसेको छ, अनि के गर्ने? अब हामी अन्तिम हेर्छौँ येशूका आमा र भाइहरू। ल तपाईँहरूमध्ये एकजनाले 46 देखि 50 सम्म पढ्नुहोस् त। मत्ती 12 46 देखि 50।
हजुर सर, नमस्कार सबैजनालाई।
नमस्कार, पढ्नुहोस्।
येशूका आमा र कति 50सम्म पढ्ने सर? हुन्छ। धन्यवाद परमेश्वरलाई येशू प्रभुको नाउँमा। येशू भिडहरूसँग बोलाइनु भएको बेला उहाँ आमा र भाइहरू बाहिर खडा थिए, उहाँसँग कुरा गर्न चाहन्थे। तब एकजनाले येशूलाई भन्नुभयो, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू बाहिर खडा छन् र तपाईँसँग कुरा गर्न चाहन्छन्। तर उहाँसँग बोल्नेलाई येशूले भन्नुभयो, मेरी आमा को हुन्, मेरा भाइहरू को हुन्? अनि उहाँ आफ्नो हातले चेलालाई देखाउँदै भन्नुभयो, हेर मेरी आमा र मेरा भाइहरू, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्छ त्यही नै मेरा भाइ र त्यही नै मेरा बहिनी र मेरी आमा हुन्।
ल अब यहाँ टेन्सनको कुरो छ फेरि अर्को, हेर्नु है। अब यहाँ के भयो भने येशू त एकदमै तिनीहरूसँग अब रिसाउनु भएको छ, अनि रिसाएर यहाँ कुरा भइरहेछ, गफ भइरहेछ, अनि भिडहरूसँग उहाँ बोलिरहनु भएको थियो। अनि उहाँको आमा भाइहरू त्यहाँ आए, पक्कै पनि केही समस्या भएको हुनुपर्छ घरमा। येशू त घर छोडेर हिँड्नु भएको छ, जेठो छोरो, घरको जेठो छोरो हो नि त येशू त, मरियमको पहिलो छोरो येशू हो। अनि त्यसपछि जेठो छोरो भनेको त यस्तो ठुलो हुन्छ कि उनीहरूको यहुदी समाजमा सबै कुराको बाउपछिको जिम्मेवारी व्यक्ति हुन्छ कि घरको। अनि त्यहाँ पनि दाइजो के सरी दाइजो भन्नु आएछ, अंशको सिस्टम हुन्छ, अंश बन्डा गर्ने भन्छ नि सिस्टम हुन्छ। अनि नेपालको भन्दा नि कडा छ त्यहाँ त, जेठो छोरोले छान्न पाउँछ, जेठो छोरोले जति माग्छु जति लिन्छु भने पनि लिन पाउँछ क्या, भाइहरूले केही पनि भन्न पाउँदैन। यहाँ त बराबर चाहिन्छ भन्छ नि होइन भाइहरूले, त्यहाँ त्यस्तो पाउँदैन। त्यहाँ चाहिँ जेठो छोरोले मन लाग्दै छान्न पाउँछ। जेठो छोरोको फेरि जिम्मेवारी पनि धेरै हुन्छ। अब जेठो छोरो त येशू त घर छोडेर हिँडेको कति दिन भइसक्यो, कहाँ हिँड्यो थाहा छैन। अब पक्कै पनि आमाहरूलाई चिन्ता लाग्यो होला, भाइहरूलाई चिन्ता लाग्यो होला, लगभग 3-4 जना भाइहरू नै छन् उहाँको, बहिनीहरू पनि छन्। अनि त्यसपछि त्यहाँ आएर चाहिँ एकजनाले के भनेछ येशूलाई भने, हेर्नुहोस् तपाईँकी आमा र तपाईँका भाइहरू बाहिर खडा छन् र तपाईँसँग कुरा गर्न चाहन्छन्। अनि येशू त एकोहोरो बोलिरहनु भएको छ। अनि यसो हेर्नुभयो अनि भन्नुभयो, मेरी आमा को हुन्, मेरो भाइहरू को हुन्? अनि उहाँले आफ्नो हातले चेलाहरूलाई देखाउनु भन्नेको, येशूलाई सपोर्ट गर्ने, येशूलाई मेरो प्रभु भन्नेहरूलाई देखाएर भन्नुभयो, हेर मेरी आमाहरू, मेरा भाइहरू, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछ त्यही नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। यो भन्नुको अर्थ के हो? येशूको आमा र भाइहरूले त्यहाँनिर येशूलाई चाहिँ घरको जिम्मेवारी छोडेर तपाईँ किन यसरी हिँडिरहनु भएको छ भनेर कराउँथे, भनेको परमेश्वरको राज्यमा काम गर्नबाट बाधा दिइरहेका थिए के। येशूलाई बाधा थियो परिवारबाट, यहाँसम्म कि येशूको भाइहरूले हाम्रो दाइ बौलाएर हिँडेछ भन्थे। खै अब जेठो दाइ, अब दाइ अब पक्कै पनि योसेफ अलि छिटै बितेको हुनुपर्छ। योसेफ भनेको मरियमको श्रीमान, अब फिजिकल्ली हेर्दाखेरि येशूको बुवा पनि भन्न मिल्छ।
अब ऊ छिटै मरेको अथवा केही भएको हुनुपर्छ र त्यो जिम्मेवारी येशूमा आउनुपर्ने थियो र येशूले जिम्मेवारी लिनु भएन, तर उहाँ त परमेश्वरको राज्यको कामको लागि छानिनु भएको थियो। अनि उहाँका भाइहरूले के भन्थ्यो भने, दाइ त अब यस्तो छ ताली, जेठो दाइ होइन, घरको जेठो छोरो काम छोडेर हिँडेको छ, यो के ताल हो यो भनेर बौलायो भन्थे। किन भन्दाखेरि अब समाजमा झगडा मचाउने पो काम गरिरहनु भएको छ येशूले, होइन? हाम्रो येशू दाइले त के गर्नुभयो, झगडा मचाउने काम गर्नुभएको छ, जे पाए त्यही बोल्नु भएको छ, बाइबलको विरुद्धको कुरा बोल्नु भएको छ, फरिसी शास्त्रीहरूसँग झगडा परेको छ, यो के पारा हो भन्ने कुरो भइरहेछ। भाइहरूले पनि विश्वास गरेको छैन के, किनकि भाइहरू पनि यहुदी पर्यो, कट्टर यहुदी, यहुदीहरूलाई त सहनै गाह्रो भइसक्यो यहाँ। अनि कुरो के भयो भन्दाखेरि येशूलाई थाहा छ मेरो परिवारले पनि मलाई विश्वास गर्दैन, यिनीहरू पनि यहाँ मलाई घरमा हिँड भन्न लागेको, यो सब छोडिदियो घरमा गएर काम गर्ने। येशू चाहिँ काठको काम गर्ने व्यक्ति हुनुहुन्थ्यो क्या। उहाँले सेवा सुरु गर्नुभन्दा अगाडिसम्म उहाँले आफ्नो बुवा योसेफसँग काठको काम गर्नुहुन्थ्यो, सिकर्मी भनेको छ होइन, कार्पेन्टर उहाँले काम गर्नुहुन्छ भनेको छ। त्यो काम पनि छोडिदिनु भयो उहाँले। तर येशूले यहाँ के जोड्दै हुनुहुन्छ भने, जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा भनेको परमेश्वरले जे कुराको लागि छान्नु भएको छ, जुन कुरोलाई पछ्याउनको लागि भन्नुभएको छ, त्यो कुरा चाहिँ जसले सपोर्ट गर्छ त्यही हो मेरो भाइहरू पनि तिनीहरू नै हो, मेरो आमा पनि तिनीहरू, मेरो लागि सबै आमा हो, सबै भाइहरू हो। किनभने मरियमको इच्छाले म जन्मेको होइन, मरियमलाई इच्छा लागेर जन्मेको होइन येशू। यो हामीले अस्ति नै पढ्यौँ नि होइन, मत्ती कति 2 अध्यायतिर, 2-3 अध्यायमा पवित्र आत्माको इच्छाद्वारा मरियमको त कोखलाई युज मात्रै गरेको, त्यहाँनिर कुनै पनि शारीरिक सम्बन्ध पनि भएको छैन। पवित्र आत्माद्वारा तिमी गर्भवती हुनेछौ। मरियम त डराएको थियो, हेट म त कन्या छु, कसरी हुन्छ यो भन्दाखेरि पवित्र आत्माबाट यो हुन्छ, जस्ट तिमीले यसको पर्मिसन मात्रै देऊ भन्नुभयो। अनि मरियम पनि धर्मी थियो, धर्मी मानिस थियो। मरियम एकदमै आज्ञाकारी स्त्री थियो, परमेश्वरको नजरमा असल स्त्री थियो। अनि त्यो भएर मरियमले स्वीकार गर्यो, ल हुन्छ म तयार छु त्यो कुरा लिनलाई भनेपछि। अनि परमेश्वरको इच्छाद्वारा जन्मिएको, त्यो भएर येशूको न त भौतिक बुवा छ न त भौतिक आमा। येशू चाहिँ परमेश्वरबाट आएको। हामी चाहिँ हाम्रो बुवा मम्मीको इच्छाद्वारा जन्मिएका हुन्छौँ, शारीरिक सम्बन्धद्वारा जन्मिएका हुन्छौँ। येशू चाहिँ कुनै पनि के अरे भौतिक फिजिकल रिलेसनबाट चाहिँ भएको होइन भन्ने कुरो देखिन्छ। त्यो भएर उहाँले के जोड्न खोज्नुभयो भने, अब मेरो सेवालाई चाहिँ जसले सपोर्ट गर्छ, मैले गर्न खोजिरहेको कुराहरूलाई जसले मान्छ, तिनीहरू नै हो मेरो भाइहरू, तिनीहरू नै मेरो बहिनीहरू, मेरो परिवार तिनीहरू नै हो भनेर यसरी जोड्दै हुनुहुन्छ। ठिक छ। अब आज हामीले के के हेऱ्यौँ, हामी सुरुदेखि अलिअलि हेरौँ। सबैभन्दा पहिला हामीले हेऱ्यौँ मत्ती 12। सबैभन्दा पहिला हेऱ्यौँ हामीले सबात। सबातको दिन केही पनि काम गर्न मिल्दैन, किनकि त्यसलाई विश्राम दिन भनिन्थ्यो। विश्रामको दिन काम गर्न मिल्दैन भनिन्छ। तर येशूले चाहिँ काम गर्नुभयो, एउटा निको पार्नुभयो। त्यो देखेर फरिसी शास्त्रीहरू एकदमै रिसाएको थियो, किनभने विश्रामको दिनमा त काम गर्न मिल्दैन होइन भनेर झगडा परेको थियो त्यहाँ। अनि उहाँले सिकाउनु भएको थियो, सबात बसेकै मेरो लागि हो, सबातको प्रभु नै मै हो। तिमीहरू जुन सबात बसिरहेछौ त्यसको प्रभु नै मै हो। तिमीहरूलाई व्यवस्था दिएको चाहिँ परमेश्वरसँगको सम्बन्ध बलियो बनाउन र मानिसहरूसँगको सम्बन्ध बलियो बनाउन व्यवस्था दिएको। तिमीहरूले त्यो कुरा चाहिँ बिर्सेर व्यवस्था चाहिँ परमेश्वरलाई खुसी पार्न भनेर गरेर बसिरहेछौ, त्यो उल्टो भयो भनेर सिकाउँदै हुनुहुन्थ्यो। अनि अर्को चाहिँ के पढेका थियौँ त, येशूले यसरी आएर अब सबै एउटा क्रान्तिकारी विचार, समाजलाई परिवर्तन गर्ने, देशलाई परिवर्तन गर्ने, सारा संसारको पाप उठाइलानको लागि पहिला नै चुनिसक्नु भएको थियो भनेर हामीले यशैया 42 हेरेका थियौँ, जुन मत्ती 18 देखि लेखिएको छ। अनि अर्को एउटा हामीले वाद विवाद हेरेका थियौँ, येशू र बालजिबुल अथवा येशू र शैतान। बाइबल पढ्नेहरू शास्त्री फरिसीहरूले येशूलाई के भनेर दोष लाए भने, येशूले चाहिँ शैतानद्वारा निको पारे हो, येशूले शैतानद्वारा चङ्गाई पारे हो, शैतानसँग मिलेर उसले काम गर्छ भन्दै थिए। तर येशूले के भन्नुभयो, ए अब शैतानले शैतानकै विरुद्धमा काम गर्न थाल्यो भने तिनीहरू राज्य टिक्छ, त्यसपछि तिमीहरूले चाहिँ कसरी निकालिरहेछौ त, कोद्वारा निकाल्छौ, तिमीहरूले पनि त भूतात्मा निकालेछौ त, त्यो चाहिँ कोबाट, तिमीहरूले पनि शैतान चलाएको हो भनेर त्यहाँ प्रश्न गर्दै हुनुहुन्थ्यो। अनि हामीले हेरेका थियौँ कि तिमीहरूले आफूलाई नराम्रो बनाइसक्यौ, त्यो भएर तिमीहरू भित्रबाट सबै नराम्रो कुराहरू निस्किरहेछ। ए सर्पका बच्चा हो पनि भन्नुभयो, तिमीहरू परमेश्वरका होइनौ, त्यो भएर मेरो विरोध गर्छौ। तिमीहरू परमेश्वरका भइदिया भए त मैले परमेश्वरबाट काम गर्दा सपोर्ट गर्थ्यौ, तिमीहरू शैतानका तर्फमा भइसकेका छौ, त्यो भएर मैले परमेश्वरको उसमा काम गर्दा तिमीहरूलाई टाउको दुखेको छ भन्दै हुनुहुन्थ्यो है। अनि चिन्ह हेर्ने इच्छा, त्यसो भए देखाइदिनुहोस् न तपाईँ को हो, ल मलाई चिन्ह देखाइदिनुहोस्, केही न केही गरेर देखाउनुहोस् ताकि तपाईँ परमेश्वरबाटै हो भन्ने कुरा भन्दाखेरि येशूले भन्नुभयो म एउटा मात्रै चिन्ह दिन्छु, त्यो हो जसरी तिमीहरूको योना भन्ने मान्छे चाहिँ 3 दिनसम्म चाहिँ के त माछाको पेटभित्र रहेर पनि जिउँदो बसेको थियो, त्यस्तै मानिसको पुत्र अथवा म पनि मरेर चिहानभित्र 3 दिन गएर फेरि जिउँदो भएर देखाइदिन्छु, त्यसको लागि पर्खिनुपर्छ भन्नुभयो। अनि आत्माबाट गरेको कि केबाट गरेको भन्ने हेरेका थियौँ। कसैले आत्मालाई, पवित्र आत्मालाई निन्दा गर्छ भने त्यसको पाप कहिले क्षमा हुने छैन भन्नुभयो। त्यो भनेको चाहिँ पवित्र आत्मालाई झुकेर केही भन्यो अथवा गाली गर्यो भन्ने कुरा होइन, त्यो चाहिँ अन्तिम विकल्प पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मालाई मृत्युसम्म नै स्वीकार गर्न सकेन अथवा सधैँभरि परमेश्वरलाई इन्कार मात्रै गरेर बस्यो अनि पवित्र आत्माको आवाजै सुन्न चाहेन भने त्यो मान्छेले कहिले पनि क्षमा पाउँदैन, किनकि उसले क्षमा मागेकै छैन भन्ने कुरा हामीले जोडेका थियौँ। अनि अन्तिममा हामीले येशूका भाइ र आमाहरूको बारेमा हेऱ्यौँ। आमा र भाइले उहाँलाई भेट्न खोज्थे, कुरा गर्न चाहन्थे, तर येशूले भन्नुभयो यिनीहरू मैले गरेको कुराको झन् विरोध गर्न आएको हो, मैले गरेको कुरालाई रोक्न आएको, त्यो भएर मेरो भाइ र मेरो आमाहरू चाहिँ जसले मेरो वचन सुन्छ, पालना गर्छ, तिनीहरू चाहिँ मेरो भाइ र आमाहरू हो। जस्तै मैले अहिले येशूको वचन पालना गरेँ भने म येशूको भाइ भएँ है। पावलले भन्नुभएको जस्तो येशू हाम्रो लागि जेठो दाजु बनिदिनु भयो भन्नुभएको छ नि होइन, भनेको उहाँ जेठो परमेश्वर पिताको पहिलो सन्तान उहाँ बन्नुभयो। अब जो जसले येशू मसीहमाथि विश्वास गर्छ हामी येशू मसीहका भाइ बहिनीहरू भएका छौँ, यो कुरालाई उहाँले जोड्नु भएको छ। ल ओके, अब हामीले यति धेरै हेऱ्यौँ, आज 12लाई हेऱ्यौँ। तपाईँहरूलाई सोध्नुपर्ने कुराहरू केही छ भने सोध्न सक्नु।